बाबु, यता सुन त, ट्याप ट्याप सेन्डको बारेमा सुनेको छ? यो एपबाट पैसा पनि छिट्टो पठाउन सकिन्छ, ट्रान्सफर फी पनि तिर्नु पर्दैन, रेट पनि धेरै राम्रो छ। छिटो छिटो एप स्टोर वा गुगल प्ले स्टोरबाट डाउनलोड गरिहाल त।
विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका कहिल्यै रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ।
त्यही अब मान्छेले चिन्दा त राम्रो हो, अनि अब कहिलेकाहीँ त्यो बार्गेनिङ गर्नुपर्ने कुराहरूमा अनि केही न केही हो।
त्यो एक्सप्रेसन पनि राम्रो थियो तिम्रो, अन पोइन्ट त्यो एक्सप्रेसन कस्तो रे ए मु। तिमी कस्तो, तिमी खासै पढ्ने विद्यार्थी त हो जस्तो लाग्ने त्यही त।
अब होइन नि दादा, ताली त होइन कि स्कुलभरि हल्ला कि यो त डेन्जर इङ्ग्लिस, यसले त डेन्जर इङ्ग्लिस बोल्छ भनेर। फर्स्ट इक्जामको रिजल्ट आयो नि त, म एक्लै पास, फर्स्ट पनि म एक्लै, अरू सबै फेल।
ओए
सेकेन्ड इक्जाममा फेरि म नि फेल। यसो हेरेँ माथिपट्टि फेन्टा जस्तो रहेछ, ऊ त्यो फेन्टा दिन्न, त्यो पनि खाइदिउँ भनेको, भाइ त्यो त पेट्रोल हो नि भन्छ। ऊ त्यो लुगा अलिकति छ मैले भिजाएर राखेको छु, त्यो धोइदेऊ न यार रे। के थरिङ अनि ngala माया तिङरिन खसिट्यौ एला तिङला देब्रे साइड ngala मिन फ्रिउ। फेरि जसले सिकाउँछ ऊ आफै अब नचलेर बसेको हुन्छ नि त यो। अनि बुवा बिरामी भयो, अब बिरामी भएको त देखियो नि त, अनि कोठाबाट निकालिहाल्नु बिच छ यहाँ फेरि भनेर निकालेको क्या दादा।
ल मादरचोद हो र।
हो खाम खान्छ भन्दाखेरि त खाम दाइ भने अब जति खाएँ त्यति अब कुरा निस्किँदै गइसकेपछि त आफ्नै
लभ लाइफ के छ कर्माको?
टाँट।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to the last question. हाम्रो रेमिटेन्स पार्टनर रहेको छ ट्याप ट्याप सेन्ड। विदेशबाट पैसा पठाउन एकदमै सजिलो अनि भरपर्दो माध्यम र तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $20 बोनस पाउन सक्नुहुन्छ यदि तपाईँले हाम्रो TLQ20 promo code use गर्नुभयो भनेदेखि। त्यसको साथसाथै हाम्रो टी पार्टनर रहेको छ राकुरा टी र इलेक्ट्रोनिक पार्टनर रहेको छ Everest phone. Okay mister Karma Lama, स्वागत छ ब्रदर तिमीलाई फेरि पनि
Thank you दाइ, thank you, thank you. दोस्रो चोटि।
दोस्रो चोटिमा। पहिलोचोटिमा यस्तो भयो, पहिलोचोटिमा चाहिँ धेरै तिमीसँग पर्सनल गफहरू धेरै गर्न पाएन नि त। लामा दाई पनि आउनु भएको थियो होइन, हाम्रो प्रभात लामा दाई आउनु भएको थियो, त्यही भएर तिम्रो चाहिँ कथा खासै सुन्न पाएन।
हजुर,
त्यही भएर चाहिँ आज फेरि मैले तिमीलाई इन्भाइट गरेको छु। Thank you so much.
Thank you, thank you दाइ, मलाई पनि।
तिमीलाई चाहिँ किन नि, मलाई चाहिँ देऊ न।
है यहाँ आउन पाएँ नि त फेरि पनि दादा।
ए होइन होइन, के भइरहेछ कर्मा यार, लाइफ
के न त चिलमा बितिरहेछ, पहिलाभन्दा धेरै राम्रोसँग बितिरहेछ, आनन्द।
चिलमा बितिरहेछ हो है? अहिले जोस एक हिसाबको तरक्की भइरहेछ जस्तो लागिरहेछ हो है?
तरक्की त धेरै नै नि दादा, केही नहुनुभन्दा त यो हेर्दा त धेरै नै हो नि दादा।
अस्ति पल्साले पनि फोन गर्यो होइन?
फोन त गरेँ।
होइन, पल्साले पनि फोन गरेर फिल्ममा अफर ल भन्न मिल्यो कि नमिल्यो, कन्ट्याक्ट गरेको गरेन, गरेको छैन, गरेको छैन, गर्न त गर्छु नि फिल्म।
छैन, छैन, गरेँ सायदै।
सो खुसी लाग्छ यार मलाई कर्माको प्रगति देखेर। I mean as a writer आएको थियो तिमी होइन, बिचमा एउटा राम्रो पर्फर्मेन्स गर्यो, त्यसपछि मान्छेले नोटिस गरे, त्यहाँबाट चाहिँ कामै काम पाइरहेछौ अहिले।
हजुर, कामै काम दादा, अहिले त मस्त कामै काम दादा, आनन्द।
सो अचम्म लागिरहेछ, के भइरहेको मेरो जिन्दगीमा भनेर जस्तो लागिरहेछ
त्यस्तो त लागेको छैन, जे आएको छ गरिरहेछ भन्ने टाइपको चाहिँ लागिरहेछ।
हो। तर एक टाइम जब भनौँ न च्याम्पियनै भेट्दाखेरि पनि या नाइट्सकै राइटर हुँदा पनि तिमीलाई प्रायःले नचिन्दाखेरिको लाइफ र अहिले एक हिसाबमा जसले पनि कर्मा लामा भनेपछि अँ है त्यो भाइले कस्तो खतरा गर्छ भन्ने टाइपको त्यो एउटा एप्रिसिएसन पाइरहेको टाइममा चाहिँ कस्तो चाहिँ चेन्ज डिफ्रेन्स देखिरहेको छु भाइ?
त्यस्तो चेन्ज त केही लाग्दैन, कहिलेकाहीँ चाहिँ अलिकति कस्तो कस्तो हुने क्या दादा।
भन्नाले?
जस्तै अब मान्छेले चिन्दा त राम्रो हो, अनि अब कहिलेकाहीँ त्यो बार्गेनिङ गर्नुपर्ने कुराहरूमा, अनि अस्ति खसीको मासु लिन गएको थिएँ नि त दादा। अब मासु लिन गयो, कति मान्छेहरू थियो, अब गयो, दुई चारजना चिनेँ, त्यसपछि अब खसीको मासु हालिदियो नि त मलाई। अब यो लिएर आइज, त्यो लिएर नआइज भनेर एउटा थियो नि त। दाइ त्यो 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 मात्र हालिदिनु न, कहाँ त्यो हड्डी हड्डी छ भने सब हेरिरहेको रहेछ क्या।
चिनेर कि बार्गेनिङ गरेर?
त्यो चिनेर क्या, यस्तो लाज लाग्यो। अनि ल जे जे छ हालिदिनु भन्ने मैले त। अनि
बार्गेनिङ गर्न अप्ठ्यारो लाग्यो तिमीलाई?
अप्ठ्यारो लाग्यो क्या।
बाटोमा हिँड्दा कतिको मान्छेले फर्केर हेर्ने बोल्ने गर्छ कर्मालाई अहिले?
पहिलाभन्दा त अलि धेरै नै हेर्ने गरेका छन्। पहिला त कस्तो गर्थ्यो भने अब त्यो शकुन्तला गर्ने टाइमतिर चाहिँ स्वाट्टै हेर्थ्यो, झलस्सै यति मात्र क्या दादा, यति मात्र, आफूले अक्वर्ड लागिसक्यो कि म कमेडी नाइट्सको भन्न नि मिलेको छैन।
छैन।
अनि त्यसपछि गरेँ अनि हिँड्दिन्थेँ।
बोल्न चाहिँ आउँदैन थियो प्रायः?
प्रायः बोल्न आउँदैन, अहिले चाहिँ बोल्न आउँछन्।
देखाइ यसलाई, कहाँ देखाइ होला भन्ने टाइपको चाहिँ।
अहिले चाहिँ आउँछन् तर।
अहिले त मजाले बोल्न आउँछन्। के भन्छन् भेट्दाखेरि?
राम्रो छ, सुशीला कार्कीको एकदम राम्रो गरेको थियो।
सुशीला कार्कीको चाहिँ तिम्रो उ नै भयो क्या है, आइडेन्टिटी नै भयो है एक हिसाबमा। कसरी के सोचेर गरे त्यो दिन, त्यो टाइम, मतलब के थियो त्यो आइडिया?
है झुकेर झुकेर टाइपको क्या।
झुकेर त होइन होला।
हो दादा, अब प्रभात दाइले गर्ने भन्नुभयो, अनि त्यो माथि अब राइटर मात्र, अब जसरी हुन्छ साथ दिने त हुन्छ नि, अब राइटिङ त त्यही हो। अनि जसरी हुन्छ साथ दिने भन्दाखेरि अब एउटा सुपेरियर क्यारेक्टर बनाइदिउँ न त के जे सुजन गुरुङको भनेर चाहिँ, अनि ल आमा बन्ने भनेर अब त्यो त्यस्तो बन्छ नि सोचेको थिएन।
के थियो तिम्रो फर्स्ट अब्जर्भेसन के थियो सुशीला कार्कीको?
मैले चाहिँ भिडियो हेरेको थिएँ, भिडियो हेर्दाखेरि चाहिँ अनि अलिकति रुखो, अब रुखो त होइन त्यो बुढी आमाको अब त्यस्तो हो। अनि अब के भन्नु र खै अलिक फास्ट बोल्नु हुँदो रहेछ। अब त्यहाँ त फास्ट बोलेको त राम्रो सुनिँदैन, अनि अलिक स्लो बोले, अनि धेरै जसो चाहिँ हात यसरी समातेर अनि साडी यसरी समाउँछ भने त्यो दुईवटा समात्यो भने चाहिँ केही न केही हो।
त्यो एक्सप्रेसन पनि राम्रो थियो तिम्रो, अन पोइन्ट थियो एक्सप्रेसन, कसरी ए मु।
अब मलाई उयो अस्ति नै यो रोल नम्बर 1 मुभीको उयो टुरमा गएको थिएँ नि त दादा म। अनि त्यहाँनिर चाहिँ के सजिलो भएको थियो भने नेपालको पहिलो प्रधानमन्त्री को हो भनेर सोधेँ, सबले सुशीला कार्की भन्छ नि त।
महिला प्रधानमन्त्री।
महिला प्रधानमन्त्री। अनि सबले सुशीला कार्की भनेर, ल अब म त्यसको अब उहाँको गर्छु है क्यारिकेचर भन्न साथ, अनि यसको लागि चाहिँ सबभन्दा अगाडि यसो गर्न त यस्तो हाँसे।
मुर्चा परेर हाँस्यो सबजना। है?
स्कुलैभरि अब स्कुलको बच्चाहरूलाई। अनि जे होस् रमाइलो भएको थियो त्यसपछि चाहिँ।
है? जे होस्,
कहाँ आयो यो?
जे होस् त्यो एउटा क्यारेक्टरले चाहिँ कर्मालाई चाहिँ घर घरमा पुऱ्याइदियो है एक हिसाबमा।
हजुर।
मान्छेहरूले चाहिँ ल कर्मा लामा पनि कमेडी गर्दो रहेछ। किन सिजन 3मा आएको हो नि त तिमी खासमा?
हजुर, हजुर।
सिजन 3मा त्यति के थियो सिजन 3को त्यति मतलब मान्छेले चिन्थ्यो तर ओ ए यस कर्मा लामा भन्ने हिसाबमै चिन्दैन थियो जस्तो लाग्यो मलाई।
सिजन 3 जतिले हेर्थ्यो त्यतिले चाहिँ चिन्थ्यो होला।
सिजन 3 अलिकति चलेन है कसम।
हजुर, हामीलाई चाहिँ फेरि त्यो टाइममा अब 4-5 लाख भ्युज भनेको त डेन्जर थियो नि त दादा। ओ चलिरहेको थियो, यस्तो गइरहेछ 4-5 लाख
तै पनि फ्लप भन्छ किन भन्ने टाइपको भयो होइन?
अहिले थाहा पाएँ नि त।
4-5 लाख भने के होइन रहेछ भनेर।
जहिले के लाग्ने भने अब रिल सिल बनाउँदा अथवा केही हामी सर्ट सानोतिनो केही भिडियो बनाउँदा अब 100, 200, 500, 1000 जनाले हेऱ्यो भने ल त्यो 1000 जना चाहिँ यहाँ राखिहेरौँ त कति धेरै मान्छे हुन्छ भन्ने त्यो हुन्छ नि त।
बवाल लाग्थ्यो नि त।
अनि त्यसपछि अब 4-5 लाख कति मान्छे हुन्छ 4-5 लाख भन्ने लाग्थ्यो। त्यसपछि अनि जुन हिसाबको यो मेन स्ट्रिम सोहरू छ नि दादा, 4-5 लाख भने चाहिँ कमै हो रहेछ भन्ने बुझेँ त्यसपछि चाहिँ।
तर त्यति बेला चाहिँ आफूलाई भयङ्करै भ्युज आएको।
भयङ्कर नि दादा।
मान्छेले चाहिँ हेरिरहेको छ नि 4-5 लाखलाई एक ठाउँमा आएर हेऱ्यो भने पनि होइन बवालै हो भने जस्तो हुन्थ्यो नि होइन?
एकदम एकदम दादा।
सही हो। तर धेरैजनालाई थाहा छैन होला कर्म भाइ अलिकति 22-23 कति वर्ष हो?
अहिले 24 भयो दादा।
24 वर्षको हो होइन? तर उसले जिन्दगीमा यति धेरै कामहरू गरेको छ कि म आफै साइको खान्छु कि 1 वर्ष यहाँ गऱ्यो भन्छ, 2 वर्ष त्यहाँ गऱ्यो भन्छ, 3 वर्ष यति काम गरेको छ कर्माले। अब त्यो हामी
यस्तो वर्ष त धेरै छैन, धेरै जसो चाहिँ महिना महिनामा।
महिना महिनामा चाहिँ त्यसमा आउँछ, म त्यसमा आउँछु कर्माको होइन। मलाई चाहिँ पर्सनली कर्माको चाहिँ लाइफ नै एकछिन मजाले सर र रिभाइज गर्न मन लाग्यो क्या। तिमी काभ्रे नवबुद्धमा जन्म्यौ?
हजुर, म जन्मेको चाहिँ यही काठमाडौँमै जन्मे हो दादा।
ए काठमाडौँ जन्म्यौ तिमी?
हजुर, असनमा जन्मे।
ए हो र? कसरी मतलब यहीँ बस्नुहुन्थ्यो?
बुवा आमा यतै बस्नुहुन्थ्यो।
ए
अनि त्यसपछि 63 64 त्यो भोट हाल्ने टाइम थियो नि दादा, त्यो टाइममा चाहिँ अनि ल घर पनि जानुपर्छ अब भनेर चाहिँ घर गएको हो हामी।
ए त्योभन्दा अगाडि चाहिँ बुवा मम्मी काठमाडौँमै हुनुहुन्थ्यो?
हजुर।
के गर्नुहुन्थ्यो त्यति बेला काठमाडौँमा?
बुवा सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो। अनि आमा चाहिँ मलाई जहाँसम्म लाग्छ बदामहरू बेच्नुहुन्थ्यो, त्यो बाटोमा बदामहरू बेच्नुहुन्थ्यो नि। उयो पुलचोक छ नि दादा, त्यो पुलचोकको अगाडि त्यो अहिले गेट राखेको छ नि त्यहाँनिर, उयो पुलचोकको त्यो गुम्बा जस्तो छ नि,
कहाँनिर ठ्याक्क पुल्चोकको गुम्बा कहाँ ए
त्यो लबी मलको अगाडि क्या, त्यहाँ बेच्नुहुन्थ्यो। अनि म चाहिँ त्यहाँ वरपर घुम्थेँ क्या, यसो खेल्थेँ।
तिमीलाई यादै छ?
याद त्यो चाहिँ याद छ मलाई।
कति वर्षमा बस्यो काठमाडौँमा जन्मने?
त्यही 64तिर गएको हो, त्यो भोट हाल्ने टाइममा गएको हो।
64तिर चाहिँ गाउँ गएको, अनि त्यहाँबाट चाहिँ त्यहीँ बसेको।
त्यसपछि त्यहीँ बसेँ।
64 भने तिमी कति वर्ष थियो त्यति बेला?
59मा जन्म्यो, 60 61 62 64, त्यही चार, त्यही
हिसाब गर्न सिकायो, अहिले त पैसा आउँदैछ, फेरि मिस्टेक होला मा। 50,000 भन्दा 45 पनि खुसी होला हिसाब गर्न सिक्यो।
4-5 वर्षको थियो।
5-6 वर्षको, ए 5-6 वर्ष हुँदासम्म तिमी काठमाडौँमै थियो। अनि बदाम बेच्दाखेरि जे मम्मीले बदाम बेच्दाखेरि यताउता
स्कुलबाट आउँदाखेरि अनि त्यो पुलचोकको उसहरू घुमेर खेलेर बस्थेँ क्या त्यहीँ। त्यो चाहिँ मलाई याद छ दादा, क्लियरै याद छ त्यो चाहिँ।
क्लियरै याद छ कि भिभिडली अलिअलि मात्रै याद छ? क्लियरै याद छ है? 5 वर्षकोमा याद हुन्छ र? हुन्छ है, मलाई याद।
खेल्ने ठाउँ पाएको दादा, अनि त्यो त याद भइहाल्छ नि।
अनि गाउँ चाहिँ खासमा किन गएको? भोट हालेर मतलब काठमाडौँमा सर्वे गर्नु
गाउँमा चाहिँ घर अब खाली थियो।
घर?
अनि त्यो माथि अब 59 60तिर चाहिँ माओवादीहरू बस्न आउँथ्यो अरे क्या हाम्रो घरमा। अनि अब चाहिँ घर अब बिस्तारै पुरानो हुँदै गयो, त्यसलाई चाहिँ एउटा घरलाई चाहिँ जस्ट अब के मर्मत सम्भार टाइपको के बस्दाखेरि के हुन्छ, अब बस्दाखेरि घर चाहिँ घर जस्तो हुन्छ भनेर चाहिँ अनि घर गएको भनेर चाहिँ बुवाले भन्नुहुन्थ्यो।
ए बाँकी पढाइ चाहिँ पुरा गर्यो तिमीले?
यहाँ त एलकेजीसम्म पढेँ, त्यसपछि युकेजी 1, त्यसपछि सरकारी स्कुल।
एलकेजीसम्म चाहिँ यहाँ पढेर कस्तो रह्यो? अप्ठ्यारो भयो होला अलिकति, के के हो?
सरकारी स्कुल रमाइलो नि दादा, धेरै रमाइलो।
हो?
अब
तिमी कस्तो, तिमी खासै पढ्ने विद्यार्थी त हो जस्तो लाग्दैन।
होइन नि दादा,
तिमी खासै पढ्ने विद्यार्थी त हो जस्तो लाग्दैन मलाई।
म 5 कक्षासम्म फर्स्ट फर्स्ट दादा।
5 क्लाससम्म कतिजनामा?
त्यही 18-20 जना थिएँ।
आम्मा हो र, त्यो त राम्रो हो त यार।
बोर्डिङ पढेको थिएँ नि त।
5 क्लाससम्म यहाँ पढायो तिमी?
होइन होइन, उसमा वानसम्म चाहिँ बोर्डिङ पढेको।
1सम्म चाहिँ बोर्डिङ पढ्यो तिमी?
त्यसपछि 3 कक्षा भर्ना गरेँ।
एकैचोटि? ए 2 पढेनौ?
दुई पढिनँ।
किन बोर्डिङमा पढ्यौ भनेर चाहिँ? त्यो सहुलियत। ए मेरो चाहिँ ठ्याक्कै उल्टो भएको थियो। म सरकारीसम्म 5 पढेको, पास गरेर 6मा गएको, मलाई पुरै फेरि 5मा राखेको थियो क्या। मलाई चाहिँ म चाहिँ सरकारीबाट बोर्डिङमा जम्प गरेको हो नि त।
ए त्यही भएर बोर्डिङबाट सरकारी गएको।
तिमी चाहिँ सरकारी। ए ओके। अनि
अनि त्यसपछि 3 कक्षामा फर्स्ट भएँ, 4-5 पनि फर्स्ट भएँ। 6 कक्षामा चाहिँ म चाहिँ प्राइमेरीसम्म पढाएको थिएँ गाउँमा, अनि माथिको गाउँमा पढ्न जानु पऱ्यो नि त।
कस्तो एउटै ठाउँमा 10 क्लाससम्म हुँदैन थियो?
प्राइमरीमा 5 कक्षासम्म थियो त्यो टाइममा।
ए हो र? 5 क्लाससम्म चाहिँ एउटा स्कुल?
प्राइमेरी, अनि अब सेकेन्डरीमा 10सम्म भयो, त्यस्तो थियो।
ए
अनि गएँ पढ्नलाई 6 कक्षामा अब फर्स्ट भएर आएको भन्दा त सबले एक्सपेक्टेसन त हाई राख्छ नि त।
अफकोर्स राख्छ नि त्यो त।
आफू कसरी पास भयो त्यो अब सब नजान्नेको अगाडि पास भइरह मान्छे। अब त्यो अब कहाँ कहाँबाट यो विद्यार्थीहरू त छ नि त।
अरू त लुवाँदै थिए।
अनि इङ्ग्लिस पनि फाटाफुट्टा आउँथ्यो।
इङ्ग्लिस आउँथ्यो, बोर्डिङमा पढेको भएर त्यो चाहिँ।
अनि 6 कक्षाको किताबमा Rara Lake is the biggest lake in Nepal भन्ने एउटा त्यो रारा लेकको बारेमा थियो क्या।
के अरे ए रारा लेकको बारे।
अनि त्यो उस रिडिङ गर्न दिन्छ नि त उठेर, Rara Lake is the biggest lake in Nepal, it was surrounded by Mugu district, यति भनिदिएको थियो होइन।
आम्मामा, हुट्टुट्टु ताली बज्यो क्या।
सबले ए ताली त होइन कि स्कुलभरि हल्ला कि यो त डेन्जर इङ्ग्लिस, यसले त डेन्जर इङ्ग्लिस बोल्छ भनेर।
ए हो, यो चाहिँ कहाँ सिकेको त तिमीले Rara is the biggest lake भनेर चाहिँ?
त्यही 6 कक्षाको पाठमा अब त्यही मात्र घोकाउने नि त, Rara Lake is the biggest lake in Nepal भनेर त्यो मात्र घोकाउने।
सरल।
ओहो, म त अब इङ्ग्लिसमा त डेन्जर जान्ने जस्तो भयो क्या दादा।
अरूले त्यो आफूलाई अरूले भन्दा भन्दा आफू पनि जान्ने जस्तो आफूले फिल भयो होला तिमीलाई त।
अनि रिडिङ गर्न चाहिँ आउँथ्यो मलाई प्रष्टै, रिडिङबाट चाहिँ माथि गइनँ म।
अरू चाहिँ लुवाँदै थिए रिडिङमा पनि? अरू अरू ए हो।
अरूहरू त यस्तो मेरो साथीहरू थियो कि अब अहिले कहाँ कहाँ छन् क्या र, र अरे यसरी पढ्थ्यो दादा कसम।
पुरै कनी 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 पढ्ने।
अझ एउटा भन्छु होइन, त्यो बिप लाउनु पर्छ होइन। राराले त बिगेस्ट लेक इन नेपाल थियो होइन, पछाडिबाट थियो, खाजा खाइसकेपछिको पालो थियो, अल्छी थियो होइन। त्यो लेक नेपाल भन्दै यस्तो मुर्छा भएको क्लासै हाम्रो। हामीले त्यो सुन्दाखेरि यस्तो मुर्छा भएको थियो हामी। हामी त यस्तो अब हामीले त त्यो टाइममा त अक्वार्ड फिल हो नि सरको अगाडि।
कसले पढायो त्यो चाहिँ?
एउटा कृष्ण विक्रम भन्ने साथी थियो।
ए यो चाहिँ बिप हान्नुपर्छ यार, एडिटर बिप हानै। ए म भन्यो भने सुनेर ए हो र।
यस्तो हाँसेको थियो हामी त त्यो टाइममा चाहिँ।
अनि 5-6 देखि चाहिँ पढेकै गुलट्याङ्स?
6 कक्षामा त्यही तेस्रो चौथोतिर भएको थियो।
गुलट्याङ्स त भएन?
भएन। त्यसपछि 7मा 8-9 रोल नम्बरतिर पुग्यो होला।
राम्रो पढ्दो रहेछ त अनि।
8 कक्षातिर अब बिस्तारै खोज्न थाल्नु पर्यो। 9 कक्षामा त कहाँ हो कहाँ, 18-20 जनामा त्यही 12-13मा आउँथेँ।
एसएलसी दियो कि दिएन तिमीले?
अनि त्यसपछि दिएँ नि दादा।
एसएलसी दियो है?
एसई।
ए तिम्रो एससी दियो।
अनि त्यसपछि 10 कक्षामा एक दिन चाहिँ मैले अब के सोचेको थिएँ भने यो फर्स्ट इक्जाममा पास भइदियो भने हुन्थ्यो, जस फर्स्टै भइदियो हुन्थ्यो भनेर। अनि भीमसेन मन्दिरमा चाहिँ एउटा भाकल टाइपको के दादा, ल म दुइटा अन्डा चढाउँछु फर्स्ट भइदियो भने भइदियो भने।
तिम्रो
अनि फर्स्ट इक्जाममा यस्तो डेन्जर मन लगाएर पढाए हो नि दादा मैले, त्यो आशीर्वादै दिएको जस्तो के।
है त्यो
बिहान 3 बजी उठेर पढिदिन थालेँ दादा म त।
त्यस्तो भित्रबाट हुटुटी भएको
क्वेसन हेर्छु सब आउँछ, कुन लेखौँ कहाँबाट लेखौँ त्यस्तो भइदियो क्या दादा।
ए हो र, सबै त्यो पढेको जति सबै आएको।
त्यसपछि फर्स्ट इक्जामको रिजल्ट आयो नि त, म एक्लै पास, फर्स्ट पनि म एक्लै, अरू सबै फेल।
ओए
सेकेन्ड इक्जाममा फेरि म नि फेल।
मतलब एसएलसीको 10 क्लासको first term exam, ए First term एक्जाममा चाहिँ तिमी मात्र पास।
First term. हजुर।
ए कतिजनामा
अब भन्दा साँच्चै गफ लागे जस्तो हुन्छ, तर भएकै हो क्या दादा यो।
तिम्रो भाकल पुरा भएको रहेछ।
त्यसपछि अन्डा सन्डा चढाएँ होइन। अनि सेकेन्ड इक्जाममा फेल भयो क्या, म्याथ अप्सनल म्याथ लाग्यो।
किन अन्डा चढाएन होला त्यति बेला तिमीले?
अब त्यो बेला त अब पास भयो होला जस्तो लाग्यो होला आफूलाई नि। अनि उसमा अब टेस्ट दिन्छ नि,
सेन्टअप एससीको त्यही त सेन्टअप भन्छ त्यसलाई।
त्यो एसई दिनुभन्दा अगाडि एउटा टेस्ट,
तिमीहरूमा चाहिँ के भन्छ थाहा छ? हाम्रो त सेन्टअप भन्छ नि हाम्रो त, काइन्ड अफ।
हामी त के टेस्टै भन्छौँ क्यारे। अनि त्यो दिएँ, त्यो दिँदा अलिकति थोरै नम्बर आएको थियो क्यारे। अनि एसई चाहिँ कसरी दिएको भन्दा त म अप्सनल म्याथ लिने मान्छे एक्लै लिएको है स्कुलभरिबाट। अनि के अरे अरूहरू चाहिँ सब इकोनोमिक्स लिएको। हाम्रोमा 9बाट 9-10 चाहिँ लिनु, हाम्रो सरकारीमा यस्तै हुन्छ क्या दादा,
10 क्लासमा इकोनोमिक्स लिनु पर्थ्यो र? हो र? होइन नि सर, झन् एडभान्स भयो जस्तो लाग्यो मैले त। इकोनोमिक्स थिएन यार हाम्रो, के थियो हो र? म तिमीभन्दा म लुवा हो क्या पढाइमा त यार। हुन त हो अफकोर्स चाहिँ त्यो पनि। हो र? अप्सनल म्याथ के अरे?
इकोनोमिक्स त्यो दुइटा।
इकोनोमिक्स है, मलाई यादै छैन यार। ल अप्सनल म्याथ चाहिँ लिएको याद छ मलाई होइन, तर
बोर्डिङमा त फेरि त्यो कम्पलसरी हो नि त अप्सनल म्याथ धेरै बेसी।
इकोनोमिक्स चाहिँ अप्सनमा थियो जस्तो चाहिँ मलाई लागेको थिएन यार।
हाम्रोमा चाहिँ इकोनोमिक्स र
मलाई इकोनोमिक्स पढेको भनेकै +2मा हो।
हाम्रो त 9-6 कक्षामा कम्प्युटर थियो दादा, कम्प्युटर क्लास।
कम्प्युटर त हुन्छ त्यो त मुला कहाँ हो त्यो त। कम्प्युटर भनेको त्यही लाइभ ऊ ल्याबमा लगेर टाङटुङ हान्न लाउने होइन, त्यही त।
टाङटुङ। हाम्रो त कम्प्युटर पनि थिएन फेरि।
ए कम्प्युटर कोर्स चाहिँ थियो। के कसरी सिकायो त अनि?
कहाँ सिक्दै सिकेन नि कम्प्युटरै। म त धेरै पछि काठमाडौँ आएर सिकेँ कम्प्युटर त।
अनि स्कुलमा के पढाउँथ्यो त अनि?
स्कुलमा पढाउँथ्यो, नम्बर त जहिले अब 50मा 45 46 आउँथ्यो फेरि।
ए थ्योरी मात्रै पढाउँथ्यो होला, कम्प्युटर रियल कम्प्युटर चाहिँ देखाएको छैन।
हामीलाई दादा जे यो किबोर्ड कसरी सिक्यो भने किबोर्डको अब लेसन आयो नि त, होइन नि, किबोर्ड ल्यायो कहाँबाट सरले, ल यहाँ हात राख्दै यो ASDF GH यहाँ बिचमा हुन्छ नि, JKL अनि यता कमातिर हुन्छ भनेर भनेपछि ए रहेछ भनेर त्यो घोकेर ASDF थाहा छ क्या त अहिले मलाई।
त्यो पेपरमा हो। अँ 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 रियल कम्प्युटर माउस चलाउने चाहिँ टाँट। ए कडा रहेछ शिक्षा त यार त्यसो त है।
लाइब्रेरीभित्र अब जुत्ता चप्पल देख्यो भने नि ओहो यिनीहरू त भित्र छिर्न पाएछ यार भन्ने त्यस्तो थियो हाम्रो स्कुल त।
के अरे लाइब्रेरीभित्र कसरी?
जस लाइब्रेरी बाहिर अब लाइब्रेरीमा कम्प्युटर राख्थ्यो नि त प्रायः जसो,
तिम्रो पनि थियो?
एउटा दुइटा पछि ल्याएको नि त्यो नि।
अँ अँ
अनि जुत्ता चप्पल बाहिर हुन्छ नि त, ओहो यिनीहरू त छिर्न पाएछ यार भन्ने टाइपको।
अँ अँ यिनीहरू भने चाहिँ को?
अब जो जो छिरे यिनीहरू अब आफूलाई ठुलो लाग्ने कि त्यो भित्र छिर्नलाई नै।
अँ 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 कम्प्युटर चलाउँदैछन् भन्ने यताउता गरेर टाइप छ।
अँ अँ अँ
ए okay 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 okay.
Economics पढ्दै थिएँ होइन दादा, अनि अरू सब इकोनोमिक्स, म एउटै अप्सनल म्याथ, अनि अब एक्लै भयो।
इकोनोमिक्स पढ्दै थियो। अँ अँ कसको सार्ने नि अब?
अनि के चाहिँ यहाँ ट्विस्ट छ क्या दादा, के हाम्रो स्कुलले चाहिँ त्यो बोर्डिङकोहरू चाहिँ सरकारीबाट दिने एउटा बनाएको थियो नि पहिला पहिला, बोर्डिङको स्कुलहरू चाहिँ सरकारी स्कुलबाट इक्जाम दिने।
के ट्विस्ट छ? के अरे? अँ बोर्डिङको विद्यार्थीले सरकारीमा आएर इक्जाम दिने?
अँ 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 त्यो के अब भित्रभित्र मर्ज गरे टाइपको, स्टुडेन्ट त्यही सरकारीको जस्तो भयो तर बोर्डिङले पढाएर उनीहरूलाई चाहिँ ग्रुम गराएको टाइपको।
ए अँ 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 ए अँ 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 अँ
अनि उनीहरू सबै अप्सनल म्याथ लिने, अब म उनीहरूको बिचमा पर्थेँ क्या दाइ।
अँ
अब एबिसिडीबाट अल्फाबेटबाट आयो नि त, म के नाम आएको एदेखि अब सर चाहिँ बिचमा परेँ। उनीहरूको के रहेछ भने फर्स्टदेखि अब फर्स्टतिर जे जे सार्छ नि लास्टसम्म सार्दै लाने दादा, म बिचमा परेको।
अँ अँ अँ
नेपालीमा पढेको मान्छे इङ्ग्लिसबाट लेख्या छु लेख्या छु लेख्या छु पुरै क्या दादा।
अँ तिमीले दिन पाउँथ्यो इङ्ग्लिसमा?
पाउँथ्यो, अब त्यो त कसलाई के थाहा हुन्थ्यो र,
अनि तर चेक गर्नेलाई त थाहा हुन्थ्यो होला नि त नि तिमी सरकारीबाट पढेको भनेर।
होइन हुँदैन। अब इङ्ग्लिसै पढे हो कि त्यो इङ्ग्लिस एन्सर त इङ्ग्लिस नेपाली दुइटैबाट दिन पाएँ नि त।
ए इङ्ग्लिस नेपाली दुइटामा क्वेसन आउँथ्यो है?
अँ
राइट राइट हो। ए तिमीले इङ्ग्लिसमा मर्नु साह्रो त्यसो भए।
अँ ए मस्त सार्दिनँ। अब मलाई चाहिँ मेरो पछाडि चाहिँ त्यो एउटा निखिल दाई भन्ने थियो, म चाहिँ दाई भन्छु उनीहरू।
अँ अँ एउटै ब्याची भयो भने।
अँ अनि छिटो सार्न छिटो सार्न भन्छ, अब बिस्तारै।
अँ
अब त्यो पहिला त सेन्टेन्स पढ्नु पऱ्यो नि त के लेख्या हो।
अँ अँ
अनि मबाट कति कुरो ब्रेक हुँदै जान्थ्यो कि पछाडि पछाडि।
त्यो एउटा गेम जस्तो भयो क्या अरे, त्यो लयरै एउटा यता फेस गरेर आउँछ, एउटाले के के गर्छ पछाडिको त्यही सार्नुपर्ने, त्यो एउटा गेम छ नि थाहा छ?
अँ
त्यस्तै भयो लास्टसम्म पुग्दाखेरि अर्कै भइसक्छ होला त्यो।
अनि बोर्डिङकोहरूलाई चाहिँ अलिकति अब सामाजिक नआउने नि त, त्यही सामाजिक एउटा मैले नेपालीमा दिएँ, बाँकी सबै इङ्ग्लिसमा दिएँ।
अँ सारेरै।
अँ अँ नेपाली र सामाजिक दिएँ।
ओहो झन् कर्माको त कत्रो इज्जत भयो होला। कर्माले त नेपालीमा पढेको इङ्ग्लिसमा एक्जाम दिएछ यार भनेर पुरै स्कुलभरि हल्ला भएन?
अब त्यो एसीको त कता पेपर चेक गर्न पुग्यो नि त।
ए त्यो भएर पनि कति आयो त्यो सारेकोमा चाहिँ?
B plus, B plus पनि टिकेर 2.9 त्यस्तै आएको थियो।
B plus राम्रै हो त्यो भने राम्रै हो
सबैको ए प्लस आएको छ नि त फेरि, ए प्लस त्यस्तो।
सबै भने तिमीसँग एसएलसी दिनेहरूको चाहिँ?
अँ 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 मेरो लाइनमा पर्नेहरूको
ए तिम्रो चाहिँ बी प्लस आएको?
सार्दाखेरि के त सार्न नसक्या।
अनि त्यो उनीहरूले के गर्दै थियो त्यहाँ बस्थ्यो होला नि त एक्जाम गार्डहरू?
खासमा इक्जामको गार्ड भन्नु मलाई चाहिँ जहाँसम्म याद छ, एउटा साथीको बाउ चाहिँ त्यो स्कुलको अध्यक्ष थियो क्या दाइ।
अँ ए पावर लाग्यो?
अब त्यो होइन, अब उसकै छोरो अब त्यहाँ इक्जाम दिइरहेछ त, अनि अब यसो हेर्दै भन्ने हुन्छ नि त, हेर्दै त अब सानोतिनो
अँ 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 अन्त फेरि फर्स्टदेखि लास्टसम्म सर्दाखेरि सरले पनि नदेखाएको जस्तो गर्नु पऱ्यो नि त फेरि, होइन त? कहाँ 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 भने
मतलब त्यो बोर्डिङ, अब बोर्डिङको स्कुलकोहरूलाई त्यहाँ मतलबै छैन क्या दादा। त्यो स्कुलमा जो जो पढाउने छ नि सरहरू, जुन त्यहाँ अब गार्डहरू बस्ने, उनीहरूलाई अब ठिक छ गरिरहेछ, अँ देख्ने गरी नसार, जसरी सारे सार, त्यस्तो क्या दादा।
अँ गार्ड त्यही त सार्ने सार भन्ने टाइपको। अँ यस्तो अगाडि कटो देखाउनु यार देखाउनु यार टाइप्सको हो।
ए अनि त्यसपछि मेरो यता साइडमा एउटा केटी परेको थियो होइन, अनि त्यो केटी चाहिँ एकदमै नजान्ने ल्वाद स्कुलको क्या, देखाउँदा सार्न दिँदा पनि सार्न नसक्ने क्या दाइ।
अँ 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 ल है त्यस्तो पनि हुन्छ है माको मान्छेहरू है।
अँ पास गराइदिए कि अब त्यो ठाउँको नाम भन्यो भने त मलाई अब फेरि त्यो ठाउँकाले देख्यो भने कुट्न आउलान्, तर यस्तो
अँ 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 हुन्छ के भएको थियो? हुन्छ कि यही?
होइन होइन, त्यस देखाउँदा पनि सार्न नसक्ने त्यो स्कुलको लगभग लगभग पुरै क्या, बढीमा त्यो स्कुलको सायद पास पनि भएन होला जस्तो लाग्छ मलाई।
अँ ए होल स्कुलकै विद्यार्थी लुवात?
अँ अँ त्यस्तो त्यो साइडमा त्यस्तो पऱ्यो, औ के गरौँ के गरौँ, आफू यता सार्दैछु बस्दैछु म।
ए अँ त्यस माया पनि लागिरहेछ साइडको केटीको, केटी भएर होला मलाई, केटा भएर त केटा भएको झाट नेकमा भने जस्तो हुन्थ्यो होला।
अँ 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 होइन होइन दादा, त्यो होइन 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 दादा, त्यो बेला अलिकति अर्कै हाम्रो माहौलै अर्को थियो।
आफू त चोरी चोरी पास भइरहेछ, यसलाई नि किन भन्ने टाइप चाहिँ त्यही लजिक भएको थियो होला होइन?
म त 11-12 पनि कोरोना आएर पास भएको हो दादा, नत्र मरे पासै हुँदैन थियो।
कहाँ एउटा त सुनाउ न तिम्रो, अब त्यो भन्न मिल्छ मिल्दैन, सरकै पैसा चोरेर सरको होटलमा खान गएको के स्टोरी, कति क्लासमा थियो तिमीले हामीलाई सुनाउँदा लास्टै हाँसु क्या यो स्टोरी चाहिँ कुन हो यो?
त्यो सरले सुन्यो भने अब कस्तो होला?
के त सर त खुसी हुन्छ होला नि अहिले त। अनि कहाँ हुनुहुन्छ त्यो सर? सर है त्यसो नहुनु, अहिले ठुलो मान्छे भइसकेको छ कर्मा, अब त तपाईँले प्राउड फिल गर्नुपर्छ जस्तो लाग्छ मलाई कर्मा देखेर चाहिँ।
होइन होइन दादा, जस एकचोटि हाम्रो जुन प्राइमरी सरको पैसा चोरेको थिएँ
कहाँ कहाँ चोऱ्यो सर चाहिँ?
स्कुलबाट, अनि सरको घरमै गएर, सर चाहिँ त्यहाँ पढाइरहनु भएको थियो, अनि चोरेर अनि सरको एउटा सानो पसल थियो,
के पसल थियो? के पसल थियो?
त्यही किराना सिराना अनि त्यस्तै थियो। अनि अब गएँ, पैसा त आफूसँग टन्न भयो नि त, अनि पैसा दिएँ। अनि उ त्यो माछा त्यो टाइममा डेन्जर खान मन लाग्ने नि त दादा, पाकेटवाला माछा।
ए त्यो पाकेटवाला माछा, पिरो पिरो माछा।
अनि 50 रुपियाँ त अब बच्चाको लागि त धेरै ठुलो हो। अनि दिएँ। अनि त्यसपछि खान्छ भोटेले गरेको थिएँ क्या मलाई।
उसकै पैसा चोरेर क्या फेरि त्यो सरलाई थाहा पनि छैन, अब यो हेऱ्यो भने चाहिँ थाहा हुन्छ ल, त थाहा हुन्न
होइन प्राइमरीको अब थाहा छैन होला खासै।
हो। के गर्यो यार बदमासी कर्माले? कर्माले धेरै बदमासी गरे जस्तो लाग्छ मलाई।
बदमासी त गरे छु नै भनौँ।
एकचोटि घरबाट भागेको थियो नि तिमी?
घरबाट त कतिचोटि भागेँ भागेँ दादा, कुन चाहिँ भन्ने चाहिँ अब सम्झिनु पर्ने छ।
ए कतिचोटि भाग्यो घरबाट?
म त्यही 4-5 कक्षादेखि भाग्न थालेको, अब त्यही 10 कक्षामा एकचोटि भागेन, बाँकी सबचोटि भागेको छु क्या दादा।
किन घरमा झगडा गर्दै भाग्ने हो कि यत्तिकै?
अब कहिले पैसा चोरेर भाग्ने, आमाको, बाउको त 5-10 रुपियाँ दिन्थ्यो।
बाउको? अनि आमा पैसा चोरेर भागेर कहाँ जाने त अनि?
कहिले मामा घरतिर
मामु घर कहाँ? मामु घर चाहिँ कहाँ?
पनौती,
तिम्रोबाट त धेरै टाढा त होइन।
धेरै टाढो त होइन तर हिँडेर जानु पनि नसकिने जस्तो।
आम्मामा हिँडेर त फेरि जुक हो त त्यो त नि।
अनि गाडीमा यसो अब बच्चाले पैसा पनि लिँदैन थियो दादा।
ए अँ,
अनि हिँड्ने जाने, अनि ओहो भान्जो आएछ भन्ने।
मामालाई थाहै छैन पैसा चोरेर आएछ भनेर।
त्यसपछि अब घरबाट फोन, मामाबाट त फोन जान्छ घरमा, ए पैसा चोरेर आएर रहेछ यो मुला भनेर थाहा।
के भन्थ्यो मामाले अनि
अनि त्यसपछि ल ल बस भन्यो भने अब एकचोटि चाहिँ 5 कक्षातिर कि 6 कक्षा, 5 कक्षामै हो पहिलोचोटि भागेर जाने बेला अब 4-5 दिन बसेँ नि त।
मामा घरमा? त्यसो किन त्यति बेला किन भागेको?
अनि त्यो पैसै चोरेर, पैसै चोरेर।
पैसा चोरेर भागेको?
अनि 5
पैसा चाहिँ तिमीलाई देख्नै नहुने रहेछ है, त्यस्तो पैसा चाहिने तिमीलाई बच्चादेखि नै है।
त्यो साकसाक के दादा चाहिने भन्दा नि अब खानेकुरा खान मन लाग्ने क्या दादा।
एकदमै मिठो मिठो खान मन लाग्ने।
जे जे पसलमा देखाएको छ त्यो टाइपको।
घरमा त्यति मिठो, घरमा चाहिँ के थियो? घरमा नर्मलै पाक्थ्यो, नर्मलै पाक्थ्यो नि होइन?
घरमा त त्यही नर्मलै, मासु भातै पाक्यो नि त्यो मासु भात बच्चाले के मतलब, पसलको।
पसलको भनेपछि चाहिँ फेरि हो त्यो त हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
अनि फेरि म एक्लैले खाने नि, सबले बाँड्ने हो क्या दादा म चाहिँ स्कुलतिर।
ए दरिया दिल पुरै।
दरिया दिल। एकचोटि कति मैले 1000 1500 त्यस्तै 1500 चोरेको थिएँ। अब 1500 अब 1000 र 500को नोट त
कहाँ थियो पैसा चाहिँ? कहाँ थियो?
ठुलोबाउको गोजीमा।
सुतेको बेला हानिदिएको कि कसरी हानिदियो?
सुतेको बेला, सुतेको बेला।
सुतेको बेला हानिदिएको? थाहा थियो त्यहाँ पैसा थियो भनेर?
अब ठुलो यसरी सुत्यो नि त, अनि
ए सुतिरहेकै लगाइरहेकै लुगाबाट? बाफ रे बाफ, यो त खतरा रहेछ भोटे यार भने।
अनि अब मलाई थाहा छ कि त्यहाँ पैसा छ होइन, रातभरि नसुत्ने कसरी हुन्छ झिक्ने।
झिक्नै पऱ्यो होइन त।
अब यसो अब ठुलोसँग सुत्ने, अनि
ए तिमी चाहिँ ठुलो सुत्ने?
अनि ठुलो चाहिँ काठमाडौँबाट कहिलेकाहीँ गाउँ जानुहुन्थ्यो क्या, अब काठमाडौँको मान्छे पैसा त भइहाल्छ। अनि सुत्ने अब निदाएको जस्तो गर्ने गरेर अब हात त त्यहाँ पुगिसक्यो नि त, त्यत्तिकै राख्ने, अनि अलिकति चला जस्तो गर्ने, अनि बिस्तारै बिस्तारै एउटा यसरी 1000को नोट झिक्या जस्तो गर्ने, अनि बिहान अनि राखिसकेपछि अनि पिसाब फेर्न जान उठ्या जस्तो गरेर अब सेपरेट ठाउँमा लुकाइदिने।
अनि
1500 रुपियाँ निकालेको छु क्या त्यहाँ मैले।
रातभरिमा 1500 मात्रै निकाल्थ्यो तिमीले? थियो नि त।
त्यो धेरै धेरै थियो होला, यत्रो बिटै थियो क्या, अब सबै निकाल्यो भने थाहा पाउँछ।
ए बिट्टै थियो।
अनि 1500 निकालेँ, अनि त्यसपछि लुकाएर राखेँ। अनि अब त्यो 1500 अब बच्चाले त कहाँ देखाउन जानु, त्यही 6 कक्षा त्यस्तै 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 साइड।
कति वर्षको हुँदाखेरि कुरा यो? 6 कक्षामा पढ्दाखेरि। त्यस्तो साथीर दिमाग थियो है तिम्रो लामा।
त्यो टाइममा त धेरै त त्यो यदि
अहिले सुतिरहेको तिमी कि अहिले चोरी काम गर्छु मा मेरो पर्स?
होइन दादा, होइन दादा, अहिले त होइन,
अहिले त गर्दैन होला, अहिले त कमाइ नै डेन्जर छ।
अहिले त कमाइ नै डेन्जर छ दादा।
हो त, हो त, वाह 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 वाह। अनि अनि
अनि जुन अस्ति त्यो चोरेर घर बनायो भन्ने थियो नि, बौद्धमा चोरेर कति तलाको घर, 2-3 घर, यदि म त्यो टाइमदेखि अहिलेसम्म गरेँ त्यसको भन्दा ठुलो घर हुन्थ्यो जस्तो लाग्छ मलाई त, यदि यही कामलाई दिइरहेको भए।
चोरेर घर बनायो? ए अँ त्यो चोरले अँ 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 अनि 1500 चोर्यो, 1500 चोर्यो।
अनि 1500, अब 1500 अब नोट त अब अलिकति गाह्रो हुन्छ अब देखाउन, 1500को नोट होइन। अनि सहकारीमा गएर 50-50को साटेँ क्या दाइ, यत्रो बिट्टा त हुन्छ 50-50को,
अँ अनि यत्रो बच्चाले सहकारीमा गऱ्यो अनि 1000-1500 नोटमा 50-50 बनाउँदाखेरि के भनेन?
उता पसलले साटेर ल्याइज भने त्यो त के दादा, त्यत्रो चोर्नेलाई त्यति दिमाग त के दादा।
अँ अँ अँ
अनि अब 50-50को नोट भयो, अनि चाउचाउ खान गएँ क्या दादा।
अँ
चाउचाउ चाहिँ उस त्यो उमालेको हुन्छ नि दादा, होटलमा बनाउँछ नि फ्राईवाला उमालेको,
अँ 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 के तिमी बजारमा बस्थ्यौ?
बजारमा होइन, अलिकति तल चाहिँ प्रपर गाउँ, अलिकति माथि चाहिँ जस बजार लाग्ने टाइपको बजार, अनि त्यो माथि दाप्चा।
बस्नु चाहिँ कहाँ बस्थ्यौ? अँ अँ नौबुद्ध भने नि तिमी बस्ने? दाप्चा।
हजुर
त्यो त्यहाँ त्यस्तो खासै ठुलो बजार त छैन नि त, सानोतिनो मात्र पसल।
छैन छैन त्यस्तो ठुलो बजार, जस्ट चाउमिनहरू पाक्ने त्यस्तो टाइपको।
अँ अँ अँ
अनि मैले कति स्कुलबाट हाफ टाइममा 10-15 जना केटाहरू लिएर बोकेर गएर सबलाई चाउचाउ खुवाउनु भनेर त्यो पैसाको चाउचाउ खाएर, त्यो त थाहा भएन, तर त्यही सबको 50-50 50 रुपियाँ थियो कि चाउचाउको चाहिँ।
अँ बोकेर गयो तिमीले? अँ कति सयको चाउचाउ खायो त्यसलाई? अँ एक प्लेट चाउचाउ 50 रुपियाँ? आम्मा महँगो रहेछ त यार।
ऊ के अरे यत्रो ठुलोमा मस्त दिने क्या दादा, सबलाई खुवाइदिएको थियो त्यो 1500 त्यहाँबाट।
अँ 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 ठुलो बाबु 1500 मात्र सबैलाई खुवाइदियो तिमीले। अँ अनि
अनि पछि एकचोटि 1000 रुपियाँ चोरेको थिएँ,
अँ त्यो पनि ठुलो बाबु हो क्या हो?
ठुलोबाउकै हो अब पैसा अब भने ठुलोबाउको।
ठुलो बाबु त उनी लास्टै पीडित रहेछ यार है। अनि
अनि त्यसपछि म र एउटा छमछुम भन्ने साथी छ क्या दाइ, त्यसको छमछुम लामा, त्यसको फेसबुकमा नाम चाहिँ छमछुम, त्यसको साँच्चीकैको नागरिकताको नाम चाहिँ रामलाल लामा हो।
छामछुम नामै छामछुम, रामलाल लामा हो। अँ
अनि त्यसको अब त्यसलाई बोलाउनु चाहिँ छमछुम लामा।
किन छामछुम?
खै उसले अब हाम्रो त्यो एकताका 2015, 16, 17तिर नाम राख्ने चलन आएको थियो नि त, जस्तै अब एड गर स्याड नबन, त्यस्तो फेसबुकतिर त्यस्तो नाम राख्ने चलन आएको थियो नि।
अँ के रे कस्तो रे
मेरो नाम चाहिँ एड गर स्याड नबन थियो क्या दादा।
एड गर स्याड नभन?
यसै अब युनिक लाग्ने के, च्योमो is back त्यस्तो टाइपको, च्योमो is back, च्योमो is back, यसै के किन किन रमाइलो लाग्ने के दादा।
के रे टेमो?
अहिले मैले जुन फेसबुक हो त्यस्तो टाइप, अहिले जुन फेसबुक चलाइरहेको छु त्यसको फर्स्ट नेम च्योमो is back छ क्या दादा।
पापाको परी टाइपको। च्योमो के च्योमो भने चाहिँ के हो नि?
खै थाहा छैन, यसो रमाइलो लागेर राखेको क्या दादा।
रमाइलो कुल भन्नलाई। कहाँ चलाउँथ्यो त फेसबुक अनि?
त्यो बेला त मोबाइल सोबाइल दिएको थियो घरबाट।
ए मोबाइल थियो तिम्रो 6 क्लासमै?
6 क्लासमा होइन, 8 क्लासमा।
8 क्लासमा मोबाइल थियो? फेसबुक सब चल्ने? आम्मा
2000 रुपियाँको डिस्को भन्ने फोन किनेको थिएँ दादा फर्स्टमा।
चाइनिज?
चाइनिज।
चाइनिज पनि चल्थ्यो नेट सेट?
चल्थ्यो, एमबी सेमबी लिने, बाउको त्यो उस के अरे एनसेलको सिमबाट पैसा सार्ने अनि एमबी लिने चलाउने।
ए अँ अँ अँ
म कस्तो गरिदिन्थेँ भने दादा, दरिया दिल क्या दादा एकदमै।
अँ अँ
एमबी लिने अनि अब युट्युबमा भिडियोहरू डाउनलोड गर्ने, धेरै जसो चाहिँ म भीमफेदी गाइजको भिडियो डेन्जरै डाउनलोड गरेर हेर्ने मान्छे थिएँ क्या।
को भीमफेदी गाइज भने?
भीमफेदी गाइज भने चाहिँ यो cartoon crew, Bhimphedi guys dance ग्रुपको डेन्जर मन पर्थ्यो क्या दादा मलाई।
ए डान्स ग्रुपहरू चाहिँ? अँ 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 अँ
अनि डाउनलोड गर्थ्यो, अनि त्यो भोलिपल्ट सबलाई त्यो सेरिटबाट सबलाई हालिदिन्थ्यो।
अँ अँ ए तिमी चाहिँ डिलर टाइपको। अँ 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 आफ्नो पैसा खर्च गरेर साथीहरूलाई इन्टरटेन हानिदिने।
पैसा चाहिँ लिँदिनँ थिएँ तर।
त्यो त अघि नै 50 रुपियाँको यत्रो यत्रो मोमो खुवाएको, के अरे चाउचाउ खुवाएको भनेर थाहा भइहाल्यो नि कतिको दरिया दिल छौ भनेर त तिमी त।
अनि त्यो 1000 रुपियाँ लिएको थिएँ नि।
1000 रुपियाँ चोरेको भन भन भन।
त्यसपछि त्यो छमछुम र म धेरै माथि गएँ।
कहाँ नौबुद्ध माथि
होइन त्यो नमुद्दा माथि होइन, त्यो अहिले सुटिङ हुन्छ नि त्यो प्राय के अरे कुमारीको गीतको त्यो सुटिङ भएको ठाउँ, अनि जो छक्का पन्जा सुटिङ भएको त्यो गीतको सुटिङ भएको ठाउँ त्यहाँ थियो क्या, त्यो ठाउँमा गएँ।
के होला? म अँ अँ हिँडेर जानुपर्ने, हिँडेर जानुपर्ने।
हजुर हामी त अब हिँडेरै जानु पऱ्यो नि बच्चा।
अँ अँ
अनि गएँ, 1000 रुपियाँ लिएँ, यत्रो एक प्याकेट दालमोट लिएँ।
अँ अँ त्यो डाउनलोड नेपाली डाउनलोड होला नि पिरो पिरोवाला।
अनि त्यसपछि कोक सोक दालमोट गम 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 खान्छ, 1000 रुपियाँ सकिँदैन, जति खाए नि सकिँदैन।
अँ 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 अँ
अनि अब यसो हेरेँ माथिपट्टि फेन्टा जस्तो रहेछ, ऊ त्यो फेन्टा दिन्न, त्यो पनि खाइदिउँ भनेको, भाइ त्यो त पेट्रोल हो नि भन्छ।
अँ
गाउँमा त त्यो पेट्रोल बोतलमा राख्छ नि त, ए त्यो 1000 रुपियाँ सघाउन हामीलाई यति मुस्किल परेको थियो दादा।
अँ तिम्रो टार्गेट एक दिनमा 1000 रुपियाँ सघाउने हो।
एक दिनमा भन्दा नि अब पाएको 1000 रुपियाँ सकाइदिने, घर लगेर गयो भने
बच्चाले सोच्छ नि पछिको लागि भन्ने चाहिँ दिमागमै थिएन, फेरि ठुलबाउकै चोरौँला भन्ने जस्तो थियो होला तिमीलाई पनि होइन? सक्यो भने त ठुलबाउको चोरिदिने भेटाइको।
आउँछ टाइपको, आउँछ टाइपको।
ठुलबाउलाई थाहा छ थाहा छैन के भिडियो थाहा पाउने ठुलबाउले नि?
थाहा छ। ठुलबाउको यत्रो बाक्सा थियो क्या दादा, तिनवटा त्यो लक गर्ने, त्यो तिनटै बिग्रिएको छ अहिले घरमा सब।
सब तिमीले बिगारिदिएको,
म ए घुसाउने कि जे पनि घुसाउने,
खुल्छ कि भनेर?
खुल्छ कि भनेर घुसाउने, अब बिग्रियो।
खुल्न त खुल्दै खुल्दैन थियो
कहिलेकाहीँ चाहिँ खुल्थ्यो त्यो, कहिलेकाहीँ अब त्यो सायद लक राम्रोसँग नलाएर होला।
हो।
अनि त्यसपछि अब कहिले के घुसार्ने के घुसार्ने, अनि ठुलो काठमाडौँबाट जाँदाखेरि अब आफ्नो चाबी त घुसाउँछ नि त, घुस्दैन थियो क्या, भित्र के बसिया छ बसिया छ।
त्यो सन्दुकमा पैसा राखेर जान्थ्यो बुढोले।
सन्दुक भन्दा नि ठ्याक्कै अब यो भयो होइन, यसमा तिनवटा ढोका भयो, अनि यसरी भित्र चाबी गरेर यसरी लक गर्ने त्यस्तो थियो क्या दादा। त्यो बिग्रिएको छ अहिले त्यति।
तिमीलाई चाहिँ त्यहाँभित्र पैसा छ जस्तो लाग्थ्यो
1 रुपियाँको 2 रुपियाँको नोटहरू पनि भेटेको थिएँ एकचोटि दुईचोटि खोल्दा त।
खोलेर हेर्दाखेरि। बाँधेर सिस्नो पानी हानी हानेन कहिले पनि चोरेको भनेर थाहा पाएर?
चोरेको भनेर थाहा पाएर बाँधेर
पिटा खाएको छैन चोरेको थाहा पाएर?
पिटाइ त्यही अस्ति नै एकचोटि भनेको थिएँ नि दादा, बाउले एक थप्पड हानेर भुइँमै ढलेर माफी माग भनेर गाउँको अगाडि।
के कहिले कुन कुन काण्डमा यो चाहिँ?
अस्ति नै त्यो मैले उस भनेको थिएँ नि, के अरे मलाई समाते उसबाट त्यो दुधको हो, त्यहाँ चाहिँ समाते।
ए घर फोड्न जाँदाखेरि? ए हो, एकचोटि समात्यो त्यही बेला मात्र हो, त्यसपछि कहिले?
त्यसपछि गरिनँ,
त्यसपछि चोरै चोरेनौ?
त्यसपछि चोरेन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब त्यो पैसाको अब खासै उस हुँदै गयो। त्यसपछि 8 कक्षा चाहिँ बिस्तारै कमाउने पनि हुँदै गयो नि त दादा।
8 कक्षादेखि कमाउ हो?
अनि मलसल बोक्थेँ नि त दादा म त, गाउँमा मल बोकेँ, दिनभरि बोकेँ 100 रुपियाँ आउँथ्यो।
ए हो र, खेतालो जान्थ्यौ तिमी?
खेतालो जान्थेँ। अब पैसा आउन थाल्यो बिस्तारै, त्यसपछि आफूसँग पैसा आएपछि मतलबै भएन नि दादा।
ए भनेको त के स्कुलै छोडेर?
होइन होइन, त्यस्तो होइन।
कसरी त नि?
हाम्रो अब वैशाख जेठमा स्कुलै प्रायः जसो लाग्दैन थियो, लागे पनि अब को जान्छ स्कुल टाइपको,
किन? खेतको काम गर्नुपर्छ यताउता भनेर कि यत्तिकै?
बारीसारीको यताउति यत्तिकै नगइदिए नि केही फरक परेन टाइपको।
नयाँ क्लास नयाँ ऊ।
नयाँ क्लास। अनि असारमा एक महिना बिदा भइहाल्यो। अनि त्यसपछि अब साउन भदौमा अब यताउति अब कहिलेकाहीँ शनिबार पर्दाखेरि जाने, अनि अब दसैँ तिहारको अब फेरि एक महिना बिदा भइहाल्यो। त्यो टाइमतिर प्रायः वैशाख र यो के अरे कार्तिकतिर यो उस बारी खेतबारीको काम हुने हो नि त धेरै जसो। अनि त्यो टाइममा छुट्टी पाएपछि भइगयो।
ए अनि मलसल बोक्नु जाने, खेतको काम सबै गरिदिन्थ्यौ तिमीले?
गर्थेँ।
सबै गरेर आउँथ्यौ तिमीले? धानसान रोप्ने जस्तो?
त्यस्तो त आउँदैन थियो। जल्ला सल्ला फोर्न पनि जस मलसल बोक्ने अनि मकै सकै छर्ने, त्यस्तो त्यस्तोहरू गर्थे।
आफ्नो पैसा कमाएपछि चाहिँ खर्च गर्न अलि लोभ लाग्यो होला है पछि, के के हो?
लोभ त लागेन, लगानी गर्नुपर्छ भन्ने सोच थियो क्या दादा मेरो चाहिँ। 200 रुपियाँ उसमा राखेको थिएँ मैले, सहकारीमा राखेको थिएँ।
केमा?
अनि अब त्यो टाइममा अब पैसा त अब त्यो राखेको पैसा त अब पछि अब यति यसै त आउँदैन। अनि अब मैले बाउलाई पैसा मागेको थिएँ, अनि दिएन। अनि ल ठिक छ म आफै केही न केही गर्छु भनेर त्यो 200 रुपियाँ लिएर 200मा नि उस के गर्दो रहेछ नि त, कति रुपियाँ त राख्न पर्दो रहेछ नि त।
इगोमा लिएको?
अनि 150 कि कति दिएको थियो, त्यसको 1 किलो आलु किनेर, आलु त्यो बिउवाला आलु अनि बारीमा रोपेको दाइ मैले, आफ्नै बारीमा।
आफ्नै बारीमा?
आफ्नै बारी भन्दा नि यत्रो अब साइडमा ल यति चाहिँ म गर्छु है भन्ने टाइपले। अनि
त्यो उमारेर बेच्ने प्लान थियो होला तिम्रो होइन?
के सोचेको थिएँ भने मान्छेहरूले के भन्ने सुनेको थिएँ भने काटेर रोप्यो भने चाहिँ अलिक धेरै फल्छ है भनेर सुनेको थिएँ।
हो।
म काट्दै रोप्दै गर्दैछु क्या दाइ, काट्दै रोप्दै गर्दैछु। अब आलु काटेको त कुहिँदो रहेछ, मरै फलेन त्यो त।
मलजल पनि गरेन होला तिमीले? गरेर?
मलजल गरेँ, गर्नलाई त पहिला उम्रिनु पऱ्यो नि त। अब जति त्यो नकाटिकन रोपेको उम्रियो, त्यसलाई यसो मलजल गरे जस्तो गर्यो, अनि त्यो पनि भित्रभित्र किराले खाइसकेको रहेछ।
ए लामाको 1300 त्यो कति 150 रुपियाँको गयो, जम्मा सकियो।
150 रुपियाँ गयो।
बुवाले खुच्नु पऱ्यो। बुवासँग सम्बन्ध कस्तो? अहिले त बुवा हुनुहुन्न है? बुवा बित्नु कति एक वर्ष भयो होला है?
साउनमा बित्नु भयो, एक वर्ष त भएको छैन।
भएको छैन। कस्तो थियो बुवासँग सम्बन्ध लामाको?
ए धेरै राम्रो त, साथी साथी टाइपको।
साथ टाइपको माया गर्नुहुन्थ्यो लास्टै?
लास्टै लास्टै एकदमै।
हो? कुन हदसम्म माया गर्नुहुन्थ्यो?
अब बाउको माया त त्यो अब कसले देख्ला र, तर नि अब आफू नखाई नखाई पनि दिन्छन् जस्तो, त्यति चाहिँ थाहा छ मलाई।
कहिले बाउले चाहिँ मेरो कुरा बुझ्दैन, बाउ त रड्डी छ भन्ने टाइपको फिलिङ हुन्थ्यो बच्चामा त हुन्छ नि कहिलेकाहीँ, बाउले मेरो कुरै बुझ्दैन यार यस्तोमा के भन्ने टाइपको।
त्यस्तो हुन्थ्यो, अब कहिलेकाहीँ चाहिँ हुन्थ्यो। अब कस्तो नि अब आफ्नै टाइपको हुनुहुन्थ्यो क्या, अलि अब मेरै कुरा चाहिँ हुनुपर्छ टाइपको।
जिद्दी टाइपको।
अनि त्यस्तोमा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो नभइदिए हुन्थ्यो भन्ने त्यति मात्र हो, नत्र बाँकी कुरोमा चाहिँ एकदम दरियादिल बाउ पनि।
पिट्ने सिट्ने त हुँदैन थियो बाउबाट? कहिले पिट्नु भएन?
एकचोटि
त्यही बेला एकचोटि कुट्नुभयो होला।
एकचोटि मैले ल्याङल्याङै गरेको थिएँ।
कस्तो टाइपको?
खै त्यो बिर्सेँ के ल्याङल्याङ गरेँ चाहिँ, एक लात हानेको म खाटोमा भक्लकै ढलेको थिएँ क्या, त्यति चाहिँ याद छ मलाई, नत्र पिट्ने त आमाले नै हो।
आमाले पिट्नुहुन्छ लास्टै?
डेन्जरै नि दादा।
हो? मतलब ढाडसाड सड्किने टाइप्स नै
त्यसरी चाहिँ होइन, धेरै जसो हातमा पिट्नुहुन्थ्यो, चोर्ने हात हो नि त, अनि हातमा।
हो है? ए आमा 1500 चोरेर भाग्दा त्यति बेला पिट्यो होला तिमीलाई?
1500 चोरेको त थाहा नै पाएन नि।
अहिलेसम्म थाहा छैन?
ठुलो अब यसो यसो अब कहाँ छुट्यो के जस्तो बसिरहेको थिएँ, टाप त्यसपछि म त दादा।
है, परिवार को को छ होला अर्को? बहिनी छ एकजना?
म, बहिनी, आमा, अब ठुलबाउ।
ठुलो ठुलो पनि सँगै बस्नुहुन्छ?
सँगै नै।
अहिले बस्नुहुन्न? अहिले छुटेर बस्नुहुन्छ?
छुटेर होइन, काठमाडौँमा यता बसन्तपुरतिर बस्नुहुन्छ। अब उहाँको आफ्नो लाइफ एक्लै, बिहे गरेका छैनन्, अनि अब हाम्रो छुट्टै।
त तिमी चाहिँ छुट्टै भएर निक्लेछौ है, मतलब काभ्रेमा बसेको न त नर्मली काभ्रेबाट आउनेहरूलाई त अलिकति।
म अलिकति रेस्टुरेन्ट लाइनतिर छिरेँ नि त दादा फर्स्टतिर।
तिमी अनि गाउँबाट कहिले काठमाडौँ आयो फेरि त्यहाँबाट?
म प्रपरली बस्ने गरिने चाहिँ त्यही 10 एसईई सकेको भोलिपल्टदेखि दादा।
एसईई सक्ने बित्तिकै आएको तिमी?
अँ अँ।
ए अनि प्लस टू कहाँ दियौ त नि?
प्लस टू गाउँमा पढ्न खोजेको सकिएन, अनि त्यसपछि यता उयो मनमोहन कलेजबाट।
मनमोहन कलेजमा प्लस टू दिएको तिमी?
सोह्रखुट्टेमा।
थाहा छ मलाई, त्यो त प्लस टू त्यहाँबाट दिएको तिमीले?
अँ अँ, त्यहाँबाट पानीको गाडीमा काम गर्दै त्यहाँ पढ्दै।
ए पानीको गाडीमा?
अँ अँ।
ए हो र? तिमी एक्लै आएको थियौ काठमाडौँ त्यति बेला? ए हो र?
एक्लै एक्लै त्यो छामछुम भन्ने साथीले, त्यो चाहिँ ट्याङ्करमा काम गर्थ्यो, ट्याङ्करको गाडीमा।
पानी ट्याङ्करमा काम गर्थ्यो।
अँ, त्यो चाहिँ अहिले टिफर ड्राइभर बनिसक्यो,
ए प्रगति भइसक्यो, तरक्की भइसक्यो।
तरक्की भइसक्यो दादा। अँ, म चाहिँ पानीको जारमा त्यसले काम लगाइदिएको थियो, अनि दुईजना सँगै बस्थ्यो।
तिमी सुरुमा आउन चाहिँ खासमा के पढ्नलाई आएको थियो कि काम गर्छु भनेर आएको थियो?
काम गर्छु भनेर।
पढ्नलाई चाहिँ आएको थियो
मेन आउँछु भनेर मलाई चाहिँ मोमो सिक्न मन थियो दादा।
मोमो बनाउनलाई?
अँ, मोमो बनाउन, अनि गाउँमा गएर चाहिँ एउटा सानोतिनो होटलमा, हाम्रो गाउँमा चाहिँ मोमो थिएन क्या दादा।
ए हो, मोमै थिएन?
अँ, चाउमिन थियो, मोमो थिएन। अनि आफूलाई नि खानु मन लाग्ने, अनि गाउँको जुन हिसाबको भकुन्डे बेसी गएर मोमो खानुपर्छ भन्ने त्यो क्रेज टाइपको थियो नि त दादा हाम्रो गाउँमा।
के भकुन्डो बेसी चाहिँ मोमो पाउँथ्यो?
अँ, त्यहाँ चाहिँ पाउँथ्यो।
ए अँ।
अनि त्यसपछि म सिक्छु काठमाडौँ गएर 2-4 महिनामा त कसो नसिकेला, त्यसपछि गाउँ आएर होटल खोलेर मजाले गाउँमा।
10 पढ्ने बेलासम्म यस्तो बुद्धि आइसकेको थियो तिम्रो है?
आइसकेको थियो दादा, आइसकेको थियो।
बाफ्रे बाफ, पैसा कमाउँ है जसरी हुन्छ।
जसरी हुन्छ पैसा कमाउँ हो क्या दादा। अँ अँ,
सही हो। भागेर आएको थियो कि घरबाट सल्लाह गरेर निक्लेको?
सल्लाह गरेर अब एसईई सकेपछि त छुट्टी टाइपको, घरमा नबसे पनि केही फरक परेन टाइपको।
एसएसबी ठुलो भइसक्यो छोरो भनेर यसो भने होइन, त्यसपछि अनि एक्लै काठमाडौँ छामछुमसँग आयो।
अँ अँ, होइन, त्यसको लाइन छुट्टै थियो, मेरो लाइन छुट्टै। म होटल लाइनमा सिकेँ।
सुरुमा आएर कोसँग बस्यो काठमाडौँ?
सुरुमा आएर म होटलमै बसेँ, होटलमा एक्लै।
पैसा थियो?
हजुर?
पैसा थियो?
होइन होइन, काम गर्ने ठाउँमा।
ए आएर काम खोजे कि काम पाएर चाहिँ आएको थियो तिमी काठमाडौँ?
होइन, एउटा साथीले फोन गर्ने, कहाँ छस् भने, अब यो होटलमा काम गर्दैछु, त्यहाँ काम पाउँछ कि पाउँदैन बुझ त भन्ने। अनि ल म बुझिदिन्छु भने, अब होटलवालाको त अब लिङ्क हुन्छ नि त। अनि ल कुन चाहिँमा आउनुपर्ने, म आउँछु भने, अनि भाडा लियो आयो, त्यति। फर्किने भाडा नि नलिकन आइदिनु दादा।
भनेपछि कुन होटलमा काम, मतलब सुरुमा चाहिँ काठमाडौँ आएर होटलमा काम गऱ्यो?
अँ, फर्स्टमा भाँडा माझ्ने दादा।
के गर्नुपर्छ त्यहाँ चाहिँ? सिधै है?
अँ, भाँडा माझ्नु। म फर्स्टको होटल एक दिन काम गरेको चाहिँ उसमा फर्स्टमा के अरे यो गङ्गालाल हस्पिटल अगाडि एउटा डाउन टाउन क्याफे भन्ने छ, त्यहाँ गरेको थिएँ।
ए ठुलै क्याफे हो?
हजुर?
ठुलो राम्रै क्याफे, ठुलै क्याफे?
सानो त्यो तन्दुरी नान टाइपको, त्यहाँ गरेँ।
ए अँ।
बेलुका बेलुका पुगेको थिएँ। अनि जाने बित्तिकै राख्यो, त्यो भनेरै गएको हो साथीलाई भनेरै।
जाने बित्तिकै राखिहाल्यो।
अनि भाँडा माझ्ने गएको, गइसकेपछि अब भाँडा माझे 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 अब भोलिपल्ट त्यो बेलुका त अब भातसात खायो सुत्यो। सुत्ने चाहिँ कस्तो थियो भने त्यो के अरे त्यो सिँढी चढ्छ नि त, त्यसको मुनि एउटा सानो प्यासेज टाइपको हुन्छ नि, त्यहाँ सुत्ने थियो क्या दादा।
एक्लै कि अरूसँग?
एक्लै एक्लै थियो, सानो यत्रो त कोठा थियो। त्यहाँ सुतेको मलाई त गाउँ याद आएर दादा रुएर म त यसो पिल पिल गरेँ रुएँ।
बिचरा
अब त्यत्रो गाउँमा जे भयो नि अब घरैमा बसे मान्छे यसो माथि सिँढीको त्यो भर्याङको मुनि सुतिरहेको छु। अनि सुतेँ, भोलि बिहान अब 7 बजीतिर उठेँ।
कस्तो त्यो ऊ भयो होला, अब मेरो जिन्दगी त यही हो, अब यसरी नै मेरो जिन्दगी जान्छ। अब त अब पहिला पो बच्चा थियो, बाउआमाले हेर्थ्यो होइन, अब त ठुलो।
नसक्या टाइपको क्या दादा। अनि त्यो भोलि बिहान 7 बजे उठेँ, होटल त 9 बजे खोल्छ अरे। ओहो काठमाडौँमा 9 बजे होटल खोल्छ, ल चिल रहेछ भन्ने भयो क्या दादा। अनि त्यसपछि 9 बजे खोल्यो, खोलेर अब भाँडा माझ्ने होइन होइन, भाँडा माझे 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 त 24 घन्टा अब जति काम छ डेन्जर चल्दो रहेछ कि हस्पिटलको अगाडि।
तिम्रो मेन ड्युटी चाहिँ भाँडा माझ्ने मात्र, वेटर सोटर नि त होइन? 24 घन्टा?
ए माझे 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 अब उफ गर्दा तलबाट फ्राई प्यान खर्र आउने क्या दादा, खर्र त्यो अब यसरी फालेर यसरी दिन्छ रहेछ नि त।
कसरी आउने?
त्यो माझ्ने अब थाक्यो बस्यो। अब भाँडा माझ्न नजान्ने मान्छे त्यति साह्रो दादा। अनि त्यो पानीको ग्लास हुन्छ नि सेतो, यत्रो साबुन बग्दैछ क्या दादा।
ला अनि
अनि त्यो म्यानेजर अब त्यही साहु हो कि म्यानेजर हो, अनि होइन बोलायो यो के गरे अब यसरी राखिदिँदै देख्यो के दादा।
बोलायो होला मैले।
अनि के गरेको यत्रो भाँडा माझ्न आउँदैन यत्रो भएर भनेर मलाई त कस्तो दुःख लाग्यो क्या दादा।
हो नि यार बिचरा।
पख साला तेरोमा काम गर्छु भनेर। अनि अब साथी गाउँको साथी पुरै क्या हाम्रो सर्कुलेटै थियो क्या दादा, सबतिर भाँडा माझ्ने साथीहरू। अनि एक
ए तिम्रो साथीहरू सबैले भाँडा माझ्थ्यो?
कल गरेँ बसन्तपुर ट्याक्क पुगेँ।
त्यसपछि बसन्तपुर पुग्यो तिमी। त्यहाँ चाहिँ कति काम गर्यो?
भोलिपल्ट एक दिन
ए एक दिनमै पुग्यो तिमीलाई?
अब गाली गरेँ नि त दादा। अनि
गाली गरेर चित्त दुख्यो तिमीलाई बिचरा।
चित्त दुख्यो। अनि भोलिपल्ट गएँ। अनि त्यसपछि एउटा त्यो एनपी बर्गर भन्ने थियो नि दादा, के अरे न्यु रोडमा
एनपी बर्गर, ए हो, त्यहाँ नि एक दिन
ठ्याक्कै झोछेबाट यता, त्यहाँ एक दिन काम गरेँ। त्यहाँ पनि एक दिन काम गरेँ। त्यसपछि यता टिकी झ्या भन्नेमा काम लागिहाल्यो।
टिकी झ्या, टिकी झ्या थाहा छ मलाई।
त्यसपछि अनि टिकी झ्यामा गर्न थालेँ दादा।
टिकी झ्यामा चाहिँ के गर्थ्यौ तिमीले?
फर्स्टमा वेटर गरेँ, वेटर भनेर गएको। त्यसपछि अब हेल्पर थिएन, अनि हेल्परमा छिरेँ। पछि भाँडा माझ्ने भाग्यो, अनि अब भाँडा माझ्न थालेँ। त्यसपछि त्यहाँबाट बिस्तारै कुकसम्म पुगेँ। त्यहाँ पनि
ए त्यहाँ कुकसम्म चाहिँ गऱ्यौ तिमीले? कति वर्ष भनेपछि टन्नै वर्ष काम गरेर होला।
त्यही 4 वर्ष जति काम गरेँ। ए 4 वर्ष अरे 4 महिना जति काम गरेँ।
4 महिना? यो त धेरै हो त, एक दिनमै भाग्ने मान्छे त 4 महिना त धेरै।
त्यहाँ त साथीहरू भयो नि त, सेफै अनि सम्धि के छ भन्ने साथी पऱ्यो नि त।
ए
अनि कुक पनि अब दावा भन्ने साथी सम्धि, अब उसले डेन्जर सिकाइदिने कि उनीहरूले हातै समाएर मोमोसोमो बनाउन सिकाइदिने क्या दाइ।
तिमीलाई त फेरि मोमै सिक्नु परेको होइन?
अँ अँ अब भाँडा माझ्ने, छिटो छिटो भाँडा माझ्ने।
हो नि।
अब त्यो रेस्टुरेन्ट त्यो लेभलको पनि चलेको थिएन। अनि भाँडा माझिदिने सकाइदिने, अनि हेल्परमा सघाउन आइहाल्ने क्या दादा। अनि त्यसरी अनि
तिमीलाई म बढी इन्ट्रेस्ट चाहिँ यता किचन लाइनमा बढी इन्ट्रेस्ट थियो तिमीलाई चाहिँ जे होस्।
किचन लाइनमा वेटर गर्दा गर्दै उता छिराइदिएपछि त ढुक्क भइहाल्यो झन्। अनि भाँडा माझ्ने यता गर्ने, त्यसपछि अब भाँडासाँडा नि माझ्ने। त्यसपछि म उसमा बिस्तारै अब मलाई त यो लाइन पनि
रमाइलो लागिरहेको थियो लाइफ, रमाइलो लागिरहेको थियो तिमीलाई।
6000 रुपियाँ स्यालेरी दिन्थ्यो दाइ।
बाफ्रे। अँ अँ खाएपछि 6000 दिन्थ्यो।
अनि 6000 खाएपछि 6000।
अँ अँ अँ
अनि मलाई अब यो लाइन पनि इन्ट्रेस्ट थियो।
अँ यो लाइन भनेको के कमेडी इन्टरटेनमेन्ट?
अनि बिस्तारै त्यो यो कमेडी भन्दा नि अब फिल्म इन्डस्ट्री लाइन भनौँ न, कमेडी नै त सोचेको थिइनँ कि यसरी आउँछु भनेर त।
अँ अँ अँ
अनि म त्यो एउटा तामाङ डम्फु मिडिया भन्ने त्यो अब आफू जसलाई पनि काम माग्ने मान्छे त्यो टाइममा यसो एउटा सिरियलतिर खेलाइदिन भन्ने मान्छे।
अँ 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 डम्फु मिडिया भनेर चाहिँ सिरियल बनाउँथ्यो।
तामाङको चाहिँ ठ्याक्कै ओएसआर जस्तै दादा, तामाङ मिडियाको चाहिँ।
ए अँ अँ प्रायः तामाङको चलचित्रहरू या जे भयो भने त्यसमा आउँथ्यो।
अँ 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 डम्फु अँ।
अँ
अनि त्यहाँ यसो गर्छु नि म भनेर गएँ।
कसलाई कल गरेको तिमीले?
अमिर दोङ भन्नेलाई, अमिर दोङ चाहिँ फेरि तामाङ फिल्मको महानायक है दादा।
ए हो, हिट हो।
हाम्रो हिट तामाङ इन्डस्ट्रीमा हिट।
तिम्रो फोन उठायो पनि, तिम्रो फोन उठायो पनि।
फेसबुकमा मेसेज गरेँ, हिटै अब तामाङमा अब नेपाली फिल्म इन्डस्ट्रीमै राजेश हमालले कल गर्यो भने नि उठाउलान् जस्तो छ।
अँ
अब नेपाली फिल्मै त्यस्तो छ दादा, अब तामाङमा त किन उठाउँदैन होला र।
होइन, जे हो नि त तामाङ इन्डस्ट्रीको त अनि के अरे राजेश हमालले भने नि त प्रायः फिल्म खेलिरहने। ए
म्युजिक भिडियो फिल्म जुनै पनि।
तिमीहरूको लागि चाहिँ मतलब तामाङ समाजमा एकदमै पपुलर नाम।
हजुर, हाम्रो लागि त राजेश हमाल सानो, अमिर दोङ ठुलो त्यो टाइममा त्यस्तो दादा।
त्यस्तो बाबा लाग्थ्यो है। सही हो त यार।
अमिर दोङ अनि अमिर दोङ अनि तामाङ इन्डस्ट्रीको क्या दादा।
ह्यान्डसम पनि थियो, ह्यान्डसम पनि।
ह्यान्डसम त ठिकठाकै हो दादा होइन, तर फिल्म खेल्ने अब फिल्ममा पर्दामा आएको मान्छे भनेपछि त डेन्जरै ठुलो नि।
तामाङ फिल्म भने पर्दामा लाग्छ हो?
अब हाम्रो चाहिँ लाग्थ्यो, अब च्यारिटी सोहरूमा लाग्छ धेरै जसो चाहिँ,
ए हो, मलाई त्यस्तो याद छैन तामाङ फिल्महरू पर्दामा लागेको चाहिँ।
च्यारिटी सोहरू चाहिँ गर्छ। अनि प्रायः युट्युबमै चक्का सक्का बिक्थ्यो त्यो टाइममा त।
प्रायः युट्युबमै आउने होला होइन? ए चक्काहरूमा आउँथ्यो नि त, हो नि हो नि।
अनि त्यसपछि त्यो अमिर दोङलाई फोन गरेँ, गएँ। त्यसपछि यताउति गरेँ, ट्राइपड साइपड बोक्दै अब कहाँ कहाँ कार्यक्रम हुन्छ।
ए त्यो काम पनि गऱ्यो है तिमीले, हो त। लुगा धुन लाग्यो भने तिमीलाई त्यहीँ हो।
हो नि दाइ।
सुनाउन के हो काण्ड?
अब गएँ, अब कति 1-1.5 हप्ता भयो नि त। त्यसपछि अब अलिकति अब खुल्दै गयो, फ्रेङ्कली हुँदै गयो दादा।
अमिर डोङसँग बस्थ्यौ तिमी?
बस्ने भन्दा नि बेलुका होटलमा काम गर्न आउँथेँ, अनि दिउँसो चाहिँ त्यहाँ जान्थेँ क्या दादा। अनि त्यसरी पनि राखेको क्या अब त्यो होटलले मलाई, ल यो चाहिँ अब केही न केही गर्छ है यसले भनेर चाहिँ, अनि त्यसरी सपोर्ट गरेको थियो त्यो होटलको दाइहरूले। अनि गएँ त्यसपछि, भाइ एउटा काम छ भने अब कामै हो दादा, अब फिल्मको मान्छेले काम छ भने त खुसी दादा। गर्छु नि दाइ भने, तामाङ भाषाबाट भनेको थिएँ दादा। अनि गर्छु नि दाइ भने त्यसपछि अनि कसम भने, कसम भने, ऊ त्यो लुगा अलिकति छ मैले भिजाएर राखेको छु, त्यो धोइदेऊ न यार रे।
अमिर डोङले
अनि अब के गर के गर हुन्छ भने धोइदिएँ मैले त मस्तै।
काम पाउँछ भनेर है बिचरा। अनि
अनि म चाहिँ ट्राइपड साइपड बोक्ने दादा। अनि त्यो प्रोग्रामहरू हुन्थ्यो नि त, अनि प्रोग्राममा अब एउटा फिक्समा खिचिदिने ट्राइपडमा, एउटा दाइले राख्थ्यो। अनि म पनि गर्छु नि दाइ अलिअलि कमेडी भन्ने, अनि त्यसपछि यसो मेरो नाम राखिदिनु न दाइ त्यसमा भनेपछि, अनि अब कुनैमा पाउने कुनैमा नपाउने।
खेल्न चाहिँ पाउँदै पाउँदैन थियो?
खेल्ने भन्दा पनि त्यो प्रोग्राम के दादा,
प्रोग्राममा नाम आउँदाखेरि तिम्रो नाम आउनु पऱ्यो।
होइन होइन, प्रोग्राममा चाहिँ म पनि गर्छु नि त, मलाई नि अलिअलि आउँछ, म नि गर्छु नि भनेर अनि नामसाम दिने, अनि त्यसपछि गर्ने। अनि अब 3-4 चोटि गरेँ त्यसरी यो जोरपाटी एरियातिर दादा।
के हुन्थ्यो त्यहाँ चाहिँ बढी?
ओ प्रोग्रामहरू जस्तै म्युजिक भिडियो अब लन्च कहिले काहीँ टाइपमा त्यस्तोमा। अनि अब उनीहरू गर्दा गर्दै मलाई नि एउटा नाम भनिदिनु भने, अनि गयो अनि नमस्कार भन्ने, अनि अब जे जे क्यारिकेचर सिकेको थिएँ मुनि गरेँ त्यो अनि देखाइदिन्थेँ।
ट्यालेन्ट देखाइदिइहाल्ने।
अनि ल ठिक छ, राम्रो छ राम्रो छ। म चाहिँ गीत बनाउने सोचेको थिएँ दादा त्यो टाइमतिर चाहिँ।
आफ्नै गीत बनाउँछ तामाङमा।
अस्ति नै भनेको थिएँ नि त दादा मैले तपाईँलाई।
ए सुना पनि थियो क्या तिमीले? सुनाउ त के लाग्यो दुई टुक्का।
के थरिङ अनि ngala maya tingrin kasitiu एला तिङला देब्रे साइड ngala मिन प्रिउ।
यो भने चाहिँ के अरे?
यो टाढा नजाऊ मेरो माया, नजिक आएर बस, तिम्रो देब्रे छातीमा मेरो नाम लेख भने।
त्यो बेला तिमीले यस्तो रोमान्टिक लिरिक्स लेखिदिएको, बाफरे, लामा चाहिँ ट्यालेन्टेडै हो है। अनि
जे पनि लेखेर बस्ने अब के के
तिमीलाई चाहिँ जे होस् यही गर्छु भन्ने फिक्स चाहिँ थिएन, जे होस् कलाकारितामा चाहिँ मलाई छिर्नु छ भन्ने चाहिँ तिम्रो
कलाकारिता जस्ट देखिनु छ, जसरी भए पनि देखिनु छ टाइपको दादा।
मोमो बनाउनेदेखि लिएर कलाकारितासम्म तिम्रो रुचि। मोमो बनाउनु चाहिँ सिकै सिक्यो त्यो टाइमसम्म?
सिकेँ नि दादा।
मोमो बनाउनु सिक्यो तिमीले
गाउँ गएर अनि पैसा मागेको छैन मसँग पैसा भन्यो नि सिधै।
के भनेर?
फर्स्टमा दिन्छु भने क्या दादा बाउले पैसा।
होटल खोल्नलाई?
म र मेरो एउटा साथी त्यो गुन्डा भन्ने मेरो साथी, अर्को गुन्डा राज भन्ने, त्यसको नाम चाहिँ राज हो, गाउँभरि गुन्डा भनेर बोलाउँथ्यो क्या त्यसलाई चाहिँ।
किन किन गुन्डै हो?
होइन यसै अब बाउ आमादेखि सबले अब गाउँभरिकोले गुन्डा भनेर बोलाउँथ्यो।
गुन्डा राज भनेर क्या हो?
मलाई कट्टु भनेर बोला जस्तो मलाई कट्टु भन्थ्यो।
तिमीलाई कट्टु भन्थ्यो? किन तिमीलाई कट्टु भन्थ्यो?
यसै अब कबाट कट्टु आइदियो, अब कट्टु भनेर नाम काटिदिने के टाइप क्या।
नाम बिगारेर बोल्ने चलन छ नि त होइन? हो नि हो नि।
ए मलाई कट्टु भन्दाखेरि त दाइ 3-4 गाउँमा फेमस के दादा। करुण, मलाई चाहिँ गाउँतिर करुण भनेर भन्छ नि दादा, भन्दैन।
कर्म पनि भन्दैन। कर्म तिमीले पछि आयो हो?
कर्म उसमा जन्मदर्तामा कर्म थियो। त्यसपछि अनि गाउँतिर चाहिँ अब म र बहिनीले चाहिँ करुण करुणा भनेर बोलाउँथ्यो। अनि अरुणा
बहिनी नाम चाहिँ करुणा नै हो अहिले नि। के हो त यार यो नामको के?
नाम उसमा
के
चाहिँ के अरे यो बर्थ सर्टिफिकेटमा चाहिँ छुट्टै नाम, अनि बोलाउन सजिलो नाम चाहिँ करुण करुणा भनेर। अहिले पनि गाउँमा गयो भने करुणै भनेर बोलाउँछन् मलाई।
भनेपछि यहाँ त्यत्रो टिभीमा कर्मा लामा भनेको गाउँमा चाहिँ ए हाम्रो करुण भन्छ होला।
अँ, हाम्रो करुण भनेर बोलाउँछन्।
फेमस भएपछि गाउँ गएको छौ तिमी?
गएको छु, खासैले मतलबै छैन त।
के भन्छन् गाउँतिर? ल मा हो र बालिदिन्न
अँ, गाउँकाले त्यस्तो साह्रो कमेडी भिडियो हेर्दैन नि त दादा, त्योमा त्यति साह्रो हेर्दैन।
हाम्रो कमेडी नाइट हेर्दैन गाउँतिर हो र?
अँ, साँच्चै दादा।
के हेर्छ त गाउँतिर बढी?
गाउँतिर अब त्यही सिरियलहरू हो धेरै जसो, त्यस्तो टाइपको।
भुन्टीहरू भन्ने टाइपको? थाहा त छ होला तर कर्मा।
हाम्रो त अब जस्तै हिजो आमा आउनु भएको थियो नि त, आमाले झ्याउ लाग्यो अरे अब।
झ्याउला अरे कसको हेर?
अँ, अब त्यो पहिले त अब त्यो हाम्रो हेर्नको लागि त अब हिजो पोलिटिक्स थियो फर्स्टमा, अब त्यो पोलिटिकल कुराहरू बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
त्यो गर्दाखेरि अनि त्यसपछि त्यस्तो झ्याउ लागिहाल्ने छ नि त मान्छे, त्यो थाहा नै नभएको।
तिम्रो बाबु पनि झ्याउला अरे आमालाई हो र?
अँ,
ओहो, भन्छ नराम्रो गरेको कि हामीले डुएट गरेको छ नि त उसले र मैले।
होइन होइन, नराम्रो त्यो आमालाई अब त्यो हेर्ने जनर नै होइन क्या त्यो आमाको।
आमाहरूको त अब नर्मली
अँ, जसलाई यो हुन्छ नि अब अलिकति राजनीतिक चासोदेखि लिएर अब कहाँ के भइरहेछ।
राजनीतिमा हो, हिजो अलिक बढी पोलिटिकल भएको थियो हिजोको एपिसोड चाहिँ।
अँ अँ, हो, त्यस्तोमा चाहिँ अनि अब आमाहरूलाई चाहिँ त्यस्तो साह्रो मन पर्दैन। के भने ठिकै छ, हाँसिरहेछ, हा हा गरिदिउँ टाइपको हो त।
अरू हाँसेको देखेर आफू पनि हाँस्छु भन्ने टाइपको होइन।
अँ अँ अँ, गाउँकाले त्यस्तै हो दादा, हेर्छन्, अब कहिलेकाहीँ आयो भने करुण हो भनेर हेर्छन् अब, तर अब त्यो भित्र के कसो छ त्यो मतलबै छैन, यसले कतिको कन्टेन्ट हानिरहेको छ त्यो छैन, त्यो चाहिँ मतलब गाउँकाले।
मान्छे गाउँ गएर नि खासै भने मतलब एक हिसाबको हुन्छ नि त, गाउँ जाँदा सबले ए यार हो टिममा खेलेको मान्छे आयो, त्यो एक्सपेक्टेसन ब्रेक भयो तिम्रो।
त्यो अनि टिभीमा देखेको पनि भन्छन् यसले गरिरहेछ, राम्रो गरिरहेछ नि भन्छन्, तर भित्रको के गुदी गरिरहेछ त्यो चाहिँ थाहा छैन कि गाउँको प्रायः जसोलाई।
साथीहरूले फोन गर्दैन
गर्छन् नि, त त ठुलो भइस् अब हाम्रो त के फोन उठाउँछ भन्छन् नि त।
भन्छ है।
अब राइटिङमा बस्दा कहिलेकाहीँ अब त्यो फोन उठाउनै नसक्ने गरी अब जसले फोन गर्यो नि अब ए टाइपको हुन्छ नि त दादा, कहिलेकाहीँ इरिटेडै भएर बसिरहेको हुन्छ नि त त्यो नआएर।
दिन नआएर त्यही त
अनि त्यसो एकैछिनमा फोन गर्दा हाम्रो फोन त के उठाउँथिस् तैँले भन्छन् दादा, त्यस्तो चाहिँ भन्छन् अहिले।
है। तर कर्माको लाइफ यार, अहिले तिमी 22-23 वर्षमा यति धेरै एक्सपिरियन्स छ यार तिम्रो है लाइफमा, के गरेको छौ कहाँ कहाँ
मलाई त अझ नपुगे जस्तो लाग्छ त, अलिक पछि आइदिए भए अझ राम्रो हुन्थ्यो जस्तो। अब पाउने कुरा पाइसक्यो भन्नाले अझै एक्सपिरियन्स चाहिँ अझै गेन गर्दै गएको है, अझ स्टोरी जुन
कस्तो भन्नाले के होइन, त्यो जुन कुरा जुन समयमा हुन्छ त्यो हुन्छ नि के कर्मा। म चाहिँ त्यही भन्छु यार, मेबी यस्तो नि त तिमीलाई पनि त अब यो तिमीलाई मान्छेले वात्तै चिन्न थालेको, एप्रिसिएट गर्न थालेको मोस्ट प्रोबेबली 2-4 महिना भयो नि त।
बढीमा 2-4 महिना त्यस्तो। अँ
त्योभन्दा अगाडि त तिमीलाई पनि त एउटा धोको इच्छा त थियो नि त कि मान्छेले चिनोस् या जस्तै कि तिम्रो मेन अपग्रेडै कहाँ भयो भनेदेखि तिमी पहिला त एउटा नाइट्समा पनि तिमी त एउटा पहिला भरत र सुमनकोमा यसो चिसो छिर्ने क्यारेक्टर थियो नि त।
अँ अँ, छुस्स। अँ
त्यसपछि त्यहाँबाट अपग्रेड भएर विशाल दाइले तिमीलाई एउटा आफ्नै इन्डिभिजुअल ल गर भनेर भन्नु पनि त तिम्रो एउटा एक हिसाबको अपग्रेड हो नि त, होइन त?
अँ,
न त तिमीलाई पनि त इच्छा त हुन्थ्यो होला नि हामीसँग राइटिङमा बस्दाखेरि सोलो पर्फर्म गर्नु पाए त यार,
हो दादा हो। सोलो त डरै लाग्थ्यो दादा।
हो?
अँ, छिर्दियो भने जस दाइहरूको यो गरिदिनु छ मलाई, यो सम्झिहालेँ, म जसरी भन्छु भन्छु, किनभने अगाडि सिजन 3 गरिसक्यो, अलिकति एक्सपिरियन्स त छ त्यो।
सिजन 3 को कुरा सुनौ न, सिजन 3 मा चाहिँ कसरी आयो तिमी?
सिजन 3मा म अब ठ्याक्कै कसरी आएँ भने दादा, मलाई चाहिँ यो अलिअलि यो के अरे स्ट्यान्डअप गर्न मन लाग्ने, अब केही न केही बोल्छु जस्तो गर्ने अब। अनि म चाहिँ 1 महिना फ्री एक्टिङ क्लास गएको थिएँ क्या दादा, मुकुन्द दाईकोमा, मुकुन्द भूषाल।
कहाँ? ए हो, मुकुन्द भूषाल दाइको।
अँ
ए अस्ति रोल नम्बर सँगै दाइसँग नि हिँड्यो।
अँ अँ
आम्मामामामा, पुरा फुल सर्कल भएछ नि त, पुरा भयो दाइसँग चिन्नु हुँदो रहेछ दाइले स्टिल। म त अहिले त अफकोर्स चिनिहाल्छु, तर त्यति बेलाको म हो त्यो भन्ने टाइप्सको।
अँ अँ, त्यही बेलादेखि चाहिँ अलिकति चाप्लुसी गर्थेँ नि त दादा अहिले, ए के छ दाइ कसो छ, हामी नि फिल्ममा आउनु पाएँ टाइपको। अनि
एउटा कुरा हेरौँ कि फिल्ममा आउनु पाएँ तिम्रो अहिलेसम्म कतिवटा फिल्म गर्न आँट्यो अब?
अँ, दुईवटा गरेँ।
दुईवटा गरेँ होइन?
दुईवटा।
एउटा दुइटै रिलिज भएको छैन?
छैन छैन।
हेर त, अनि अमिर डोङसँग काम गर्ने भन्दा भन्दा नेपाली इन्डस्ट्रीमा काम गर्यो तिमीले।
त्यो टाइममा चाहिँ के लाग्थ्यो भने दादा?
सुत्दाखेरि निच्चा हाँसेर सुत्छ सुत्दैनौ?
हजुर?
सुत्दाखेरि अहिले निच्चा हाँसेर सुत्छ सुत्दैनौ?
त्यसै त सुत्दिनँ होला।
हो र? सुत्दाखेरि आनन्द क्या है वा भन्ने टाइपको।
किन र दादा? होइन, त्यस्तो बालै लाग्दैन, काम आछ गर्ने हो।
एप्रिसिएट गर्दैनौ र तिमीले कामलाई?
गर्छु, कामलाई एप्रिसिएट गर्छु, तर अझ योभन्दा बढी गर्नु छ, योभन्दा बढी गर्नु छ भनेर चाहिँ त्यसरी चाहिँ
त्यही त भने त अनि। त्यसरी चाहिँ नसोचो भन्छु बरु म चाहिँ। गर्नु चाहिँ छ, तर जुन चिज आइरहेछ त्यसलाई पनि इन्जोय गर्दै जाऊ भन्छु।
होइन, जति काम गरेको छ अनि कामलाई त रेस्पेक्ट गर्दै इन्जोय गर्दै मजाले गर्छु, तर अब भोलि पनि गर्नु छ, भोलिको लागि अझ प्र्याक्टिस गर्नु छ, त्यसरी चाहिँ गर्छु दादा म।
अब जस्तै अस्तिकै कुरा हो, हामी यत्तिकै राइटिङमा बसिरहेको थियो, पल शाहले फोन गर्थ्यो उसलाई। त्यो पनि त ठुलो अचिभमेन्ट हो। पल शाहले आफैले फोन गरेर कर्माजी हाम्रो एउटा फिल्म आउँदैछ, एकदमै राम्रो रोल छ भनेर उसलाई हाम्रै अगाडि क्या। अब सोच न, अब कम्पेरिटिभली अब हेर्ने हो भनेदेखि त इन्डस्ट्रीमा त ऊभन्दा त हामी धेरै छौँ नि त, तर उसले उसको काम यति राम्रो छ कि अहिले ठुल्ठुलो मान्छेले फोन गरेर उसलाई मुभीमा अफर गरिरहेछ होइन। त्यो भनेको पनि त बिग। आमाले भन्यो भनेन, पल शाहले फोन, आमाले चिन्नुहुन्छ नि पल शाह? चिन्नुहुन्न? ल
देख्यो भने ए यो हो भन्ने त्यति हो।
ए फिल्म सिल्म हेर्ने गरेको छैन आमाले? ए कसलाई सुनायो त पल शाहले फोन गरेपछि?
त्यस्तो सुना छैन कसैले।
सुनाएको छैन कसैलाई? ठुलो कुरै लागेन क्या तिमीलाई त?
होइन, ठुलो कुरो लाग्यो, ठुलो त ठुलै हो, धेरै ठुलो कुरा हो दादा। अनि अब आयो, अब एउटा साइनसम्म गरौँ त्यसपछि सुनाउँला भन्ने एउटा।
आज होइन तिम्रो भेटघाट हुनु पनि खासमा यस सकेपछि जानु तिमीले होइन।
एकैछिनमा अब यो सकेपछि
लाइफ चेन्ज भयो यार लामाको।
झुकेर दादा
झुकिएर कसरी हुन्छ यार, तिम्रो मेहनतले हो यार भन्छु यार म त यार।
मेहनत।
तिमीसँग त्यो पोटेन्सियल नभएको भए या भनौँ न त्यो खुबी नभएको भए त गर्नेले त अझ पनि स्ट्रगलै गरिरहेछ नि त होइन?
त्यो त
हो कि भन न, तर तिम्रो त एक हिसाबमा चल्यो नि त।
मलाई त दादा हामी अहिले नाइट्समा क्यारेक्टर गर्छौँ नि त धेरै जसो प्रायः दादा। सिजन 3 मा आउने बेला क्यारेक्टर भन्ने शब्द नि थाहा थिएन क्या दादा मलाई।
शब्दै थाहा छैन तिमीलाई?
अनि सेलेक्ट भयो नि त टप 24 को लागि, सुपर 30 को लागि। अनि गएँ, अनि त्यो हाम्रो त्यो ग्रिल हालेको गेट छ नि दादा, हो त्यहाँ ठ्याक्क पूजन दाइले रोकेर तिमी त यसो हेर्दाखेरि क्यारेक्टर पनि गर्न सक्छौ जस्तो लाग्यो भने अब के थाहा, अब क्यारेक्टर भने थाहा छैन, तर पनि अब ठुलो मान्छेले भने सक्छु दाइ सक्छु भन्ने थिएँ कि, थाहा थिएन क्यारेक्टर भने थाहा थिएन।
के हो क्यारेक्टर भने के हो? तिमीलाई थाहा चाहिँ थिएन क्यारेक्टर।
त्यसपछि अनि गएँ,
तर कमेडी च्याम्पियनले धेरै सिकायो तिमीलाई? के के सिकायो कमेडी च्याम्पियनले कमेडीको बारे?
धेरै नि दादा सबै जे जति अब अहिले जे जति जानेको छ सबै
पहिला सुरुमा कमेडी गर्नुभन्दा अगाडि तिम्रो दिमागमा कमेडी भनेको के थियो र च्याम्पियन गएपछि चाहिँ के भयो?
लेख्नुपर्छ भन्ने चाहिँ दिमागमा बस्यो तपाईँहरूको भिडियो हेर्दै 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 हेर्दै। अनि लेख्नुपर्छ भन्ने जुन एउटा इस्टाब्लिस गर्दै जानुभयो नि त तपाईँहरूले, अनि यो चाहिँ लेख्नु होइन होइन च्याम्पियन हुँदा सिजन 1 सिजन 2 हेरेँ नि त पुरै राम्रोसँगै हेर्दै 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 हेरेँ।
यो चाहिँ के नाइट्समा आएपछि कि च्याम्पियनमै हुँदाखेरि? ए सबै हेऱ्यो तिमीले? ए हो र? मतलब
खासमा दिन खोजेको 1मै पनि दादा,
ए वानमै दिन खोजेको तिमीले? वानमा त धेरै सानो थियो होला यार तिमी यार।
त्यही 17-18 त्यस्तै होला कि।
ए हो र? 23 भनेपछि होला त्यस्तै 17-18 होला।
जे दिन खोजेको जे थाहा थियो त्यो ठमेलको गल्लीभरि कमेडी च्याम्पियन आउँदैछ भनेर टाँसिया थियो नि त दादा त्यो टाइममा।
ए हो, आमामा यो चाहिँ थाहा थिएन मलाई। ए
म त्यो उसमा पढ्थेँ नि त अनि 11मा, अनि त्यो ठमेलको बाटो हिँड्थेँ, अनि कमेडी च्याम्पियन आउँदैछ भने अब दिन त मन भयो नि त।
केमा? ए मनमोहनमा?
अनि अब दिने कसरी थाहा थिएन, त्यो सिजन 1 यसै गयो।
सिजन 2मा?
सिजन 2मा डिजिटल दिएँ, फालिदियो डिजिटलबाटै।
ए फालिदियो, डिजिटल फालिदियो। अनि
अनि सिजन 3मा डिजिटल दिएँ, त्यसपछि बोलायो गर्न थालेँ।
के गरेको थियो डिजिटलमा चाहिँ?
बिर्सेँ दादा मैले के त्यो तिलरीवाला गरेको थिएँ, चोरेकैवाला कुराहरू गरेको थिएँ।
चोरेको चाहिँ फेभरेटै भयो है तिम्रो।
जे सजिलो एक्सपिरियन्स आफैले सुनाउन नि सजिलो भयो नि त। अनि त्यसपछि जस के अरे क्यारेक्टरको कुरा गरेको थिएँ नि त दादा। अनि पूजन दाइले भने चाहिँ अब क्यारेक्टर भनेको छ जे होइन, अब कमेडी क्लब पनि आइरहन्थ्यो नि त हेर्नलाई।
आइरहन्थ्यो त्यति बेला हो।
अनि त्यसको राइटरले अब क्यारेक्टर भनेको छ, अब गर्न सक्दिनँ भन्यो भने त के थाहा अब निकाल्देला कि, सक्छु दाइ सक्छु भने।
निकाल्देला कि होइन?
त्यसपछि भित्र गयो अनि सेट हेर्नुभयो कि चोरवालै सेट लेखेको थिएँ मैले।
अनि दुईवटा जोक जति बाँकी राखेर स्वाट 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 काट्नुभयो क्या।
ए अँ।
यो भएन यो भएन भन्नुभयो। घर गयो, घर जाँदा कस्तो रिस उठ्यो भने मलाई त फन्नी लागिरहेछ यो कुरो,
यसलाई चाहिँ किन हाँसो लागेन भन्ने।
किन हाँसो लागेन हेत्तेरिका।
अँ अँ
तर पनि अब काट्ने त काटेकै हो। तर एकचोटि अनि म रिस भित्रभित्र चाहिँ अब मेरो कसरी काट्न सक्यो यस्तो, म मुर्छा परेर हाँसेर लेखेको कुरा भनेर थियो क्या।
अँ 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 अँ
अनि उता दिल्ली बजारमा बस्थेँ।
अँ कोसँग?
त्यो शङ्कर दाई भन्नेसँग।
प्रोडक्सन म्यानेजर को त?
होइन होइन, के अरे हाम्रो फोटो स्टुडियो, त्यो दाईको फोटो स्टुडियो त्यहाँ बस्थेँ, यसो सानोतिनो काम गर्थेँ त्यहाँ।
अँ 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 अँ
अनि ले गयो अनि आधी घन्टा जतिमा के फटफट फटफट के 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 लेखेँ दाइ होइन।
अँ
भोलिपल्ट गएर बुझाएँ, ल राम्रो लेख्दो रहेछौ त रे।
अँ अँ पूजनले?
अँ अनि दाइ अनि यसमा चाहिँ थोरै दुई चारवटा क्यारेक्टर हालेर आउन भने।
अँ अँ
अनि त्यहाँ मैले राजेश हमालको मिमिक्री राखेको थिएँ, त्यस्तै के के राखेको थिएँ।
अँ अँ
अनि ए मिमिक्रीलाई चाहिँ क्यारेक्टर भन्दा रहेछन् अनि त्यस्तो भयो क्या दादा।
अँ अँ
अनि भोलिपल्ट कति 8-10 जनाको भट्टाभट नआउनेहरूको पनि यसो राख्दै राख्दै गएँ, यत्रो पर्दैन भने ल भन्ने भयो क्या दादा फेरि।
अँ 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 अँ
अनि त्यसपछि अनि मैले चोरको पुरै उस गरेँ नि त, युनिफर्म टाइपको के के लाएर। अनि पछि त्यसपछि चाहिँ तिमीले क्यारेक्टर पनि राम्रो गर्दै रहेछ है भनेपछि ए मैले जुन हुलिया बनाएँ त्यसलाई चाहिँ क्यारेक्टर भन्दा रहेछ, त्यो बेला थाहा पाएको थिएँ मैले क्यारेक्टर।
हो, तर क्यारेक्टर तिम्रो मैले पनि नोटिस गरेको, तिम्रो राम्रो भनेको क्यारेक्टर गर्दाखेरि चाहिँ तिमी न्युट्रल बस्न सक्छौ क्या त्यो क्यारेक्टरमा। जस्तो कि मेरो कुरा गर्दाखेरि चाहिँ म चाहिँ क्यारेक्टर छोडिदिइहाल्छु होइन, म चाहिँ क्यारेक्टर बसिरहन सक्दिनँ।
हजुर।
यताउताको सुरुको 1-2 मिनट चाहिँ अब क्यारेक्टर बनाए जस्तो हुन्छ, त्यसपछि सजन श्रेष्ठ निक्लिहाल्छ क्या त्यहाँ हाउभाउ बोली तिम्रो चाहिँ जस्तो शकुन्तला गर्दाखेरि म इम्प्रेस भएको चाहिँ, जस्तो त्यहाँ कतिवटा ठाउँमा हुन्छ नि हाँसो फुत्किने ठाउँमा पनि तिमी कन्ट्रोल हो कि अब तिमी त्यो एकदमै त्यो हुन्छ नि पोकर फेस बनाएर पुरै त्यो भनौँ न त्यो क्यारेक्टरमै थियौ क्या तिमी। अनि त्यो अदाहरू छ्या ची गर्नेवालाहरू हुन्छ नि त्यो चाहिँ
म चाहिँ हाँस्ने क्यारेक्टर छोड्ने भनेको त अरूले अब अरू चाहिँ कसरी हाँस्छन् भने जस्तै आफूले सुनाएकोमा हाँस्यो भने त्यो छुट्टै भइहाल्यो, कुनै त्यो अब अर्कै तरिकाले हाँसिदिन्छ नि त, के भन्छ अब त्यो हाँसोलाई, जस्तै म हाँस्दाखेरि तपाईँ हाँसिदिन्छ नि, हो त्यस्तोमा हाँसिदियो भने म अब यस्तो मुर्छा पर्छु दादा म पनि।
कस्तो भन्नाले डायलग बिर्सिँदाखेरि हाँस्नेहरू। तर तिमीले धेरै कन्ट्रोल गर्छ यार त्यो चिज। म
अलिक कन्ट्रोल त कन्ट्रोलै छ।
जस्तो हिजो पनि तिमीले कन्ट्रोलै गरेको देखिरहेको थिएँ मैले, हामीले त्यो डक्टर र बिरामी गर्दाखेरि।
एउटा मैले बिर्सेर नि दादा त्यो आँखावाला कुरा बिर्सेर।
तर तिमी त्यति बिर्सिनेमा चाहिँ पर्दैन जस्तो लाग्छ, जति हाम्रो अरू साथीहरूले बिर्सिन्छन् डायलगहरू।
अब प्र्याक्टिस दादा, अब मलाई प्र्याक्टिस गर्ने टाइम भयो भने याद हुन्छ, अब अलिकति कमै छ भने चाहिँ ए सोधिदिन्छु।
हो, याद हुन्छ तिमीलाई?
अनि बिर्सिन चाहिँ अब बिर्सेकै हुन्छ, अब कति कुरो देखिँदैन कति कुरो। हिजो अनि बेलुका के भइदियो भने रङ्गशाला मुखमा नआएर दादा, अब सरकारले रङ्गशालाले बेरङ्गशाला बनायो भन्ने एउटा लाइन भन्नुपर्ने थियो। सरकारले त भने रङ्गशाला दिमागमा मरे आउँदैन मरे आउँदैन त्यो त्यति मात्र होइन, सरकारले अब यस्तो गर्छ भनेर अनि छोडिदिएँ दादा मैले त त्यो लाइनै।
रङ्गशाला नआएको
मुखमा रङ्गशाला मरे आएन क्या दादा।
प्रेसर हुन्छ नि त, प्रेसर हुन्छ नि त स्टेजमा, मान्छेहरू अगाडि ट्वाँ परेर हेरेर हुन्छ, गेस्टहरू हेरेर हुन्छ, यसले अब हाँस्ने कुरा गर्छ अब भनेर हेरेर हुन्छ है।
स्वा भइदिन्छ दादा।
अर्कै प्रेसर हो है स्टेजको त है। मलाई त त्यो स्टेजमा गएर पर्फर्म नगर्नेसम्म चाहिँ मा कसम यार, हत्तेरी पृथ्वी एकैचोटि घुमेर भोलि भइदिनु हुन्थ्यो, एकैचोटि रात भएर दिन भइदिनु हुन्थ्यो भने जस्तो हुन्छ यार
दादा कहाँ बिहिबार र शुक्रबार त दादा टाउकोमा घन राख्दैन, ल हान एकचोटि, तर शनिबार चाहिँ कट्दियोस् भन्ने हुन्छ नि दादा होइन।
है। क्या त्यो लेख्नु पऱ्यो, त्यो झन् मेन कुरा त लेख्नु बस्यो अलिअलि कस्तो भने सुरुमै नआयो भने बरु अरू अरू आइडिया खोजिन्छ नि त। कुनै आइडियामा लेख्न बस्यो, अलिकति लेख्यो त्यसपछि अड्किन्छ नि, आम्मामा है।
आएको जस्तो पछि अड्किँदा त मर्नु, त्यसपछि अनि रोस्ट सोस्ट के छ खोज्न थालियो दादा। अनि विशाल दाइले रोस्ट गर्न मिल्छ कि, विशाल दाइले रोस्ट गर्न मिल्छ कि दिपा दिदीले रोस्ट गर्न मिल्छ कि त्यतातिर गइन्छ।
तर सकियो हो अब सकिएन र विशाल दाइले दिपा दिदीलाई रोस्ट गर्नलाई त अब कति के भन्ने यार, दिपा दिदीलाई मोटीदेखि लिएर खैनी खान्छदेखि लिएर बिहा भएको छैनदेखि लिएर दुनियाँ भनिसक्यो। विशाल दाइलाई पनि माटुङ्ने बोका जडिया सबै भनिसक्यो नि यार है।
सबै नि दादा। अब म चाहिँ के सोध्छु भने फर्स्टमा विशाल दाइ र दिपा दिदीलाई चाहिँ सकेसम्म नछौँ भन्ने सोध्छु, लेख्दा लेख्दा कहाँनिर अड्किदिन्छ, फेरि यता आउनु परिहाल्यो।
फेरि यतातिर
अनि त्यसपछि फेरि अनि यता गइहालेँ।
राइटिङ चाहिँ गाह्रो है कर्मा।
साह्रै गाह्रो दादा।
म त कहिलेकाहीँ यसो सोध्छु क्या मार्ने यार, जस्तै अरू रियालिटी सोहरूमा अब हुन त मैले अरू रियालिटी सोलाई फेरि नजरअन्दाज गरेको छु होइन, तर अरू जस्तो सिङ्गिङ डान्सिङ त अब सिङ्गिङको त प्रपर क्लास पनि हुन्छ नि त, डान्सिङको पनि क्लास हुन्छ, कमेडीको त अब कहाँ क्लास लिन जाने त यार?
कमेडीको राइटिङ अब मेन त अब।
राइट, कहाँ लिन जाने ल भन्नु छैन नि त। अब
फेरि जसले सिकाउँछ ऊ आफै अब नचलेर बसेको हुन्छ नि त यो। ल हो कि होइन भन्नु त?
हो
होइन भन्न दाइले त सिकाउनु हुन्न कि, तर जे आएको कुरा सिकाउनुहुन्छ। अब जो जो अब भन्ने अब हुन्छ नि भित्रभित्र यसो खोज तलास गर्दाखेरि अब ल कमेडीको राइटिङै भन्ने जुन एउटा प्रपर डाइसेट गरेर यसरी गर्नुपर्छ, त्यो मान्छे चलेकै देखाएको छैन क्या त। अनि हजुर दादा,
एनिवे कर्मा, अरू के छ लाइफमा यार गर्न मन लागेको चिज? विदेश टुरहरू के ए कार्यक्रमहरू कतिको आइरहेछ यार?
गर्न मन छैन दादा, त्यस्तो साह्रो आएको छैन, अलिअलि फाटाफुट्टा चाहिँ आइरहेछ। त्यस्तो विदेशै टुर भन्ने
अहिले कर्मा एक टाइम त थियो होला जब पैसा त्यति कमाइरहेको थिएन, अहिले फाइनेन्सियली कतिको राम्रो भइरहेछ तिमीलाई? इन्कम कतिको राम्रो भइरहेछ?
मेरो लागि त धेरै राम्रो हो।
राम्रो भइरहेछ?
अब कसलाई कति चाहिने भन्ने कुरा, अब कतिको विलासितामा जिन्दगी बिताउने भन्ने कुरा हो।
त्यो नि हो, त्यो नि हो।
अब मेरो लागि त धेरै राम्रो छ।
पहिलाको भन्दा त अहिले राम्रो इन्कम चाहिँ भइरहेछ
पहिलाभन्दा त चौबार पचबारै नि दादा।
हो? के केबाट आउँछ तिमीलाई अहिले पैसा? के केबाट चाहिँ?
त्यही नाइट्सबाट, फेसबुकबाट, अनि त्यसपछि यताउति अब सानोतिनो प्रोग्रामहरू भयो भने त्यहाँबाट त्यति हो।
नाइट्सबाट मेन भयो, फेसबुकबाट।
तर नि त्यतिले इनफै छ दादा।
इनफै छ है। केमा खर्च हुन्छ कर्माको बढी?
खानामा हो दादा, खानामा भन्दा अब जस्तै अब घरमा भयो भने घरमा भात खाइहाल्यो, अब कतै बाहिर छ भने अब यसो हेर्दा अब के खाउँ के खाउँ हुन्छ क्या दादा।
हो
अनि
हो, खाना चाहिँ खाइरहनु लाग्छ तिमीलाई?
जे भए नि खाउँ, तर अब महँगो महँगो चाहिँ खाइँदैन त्यस्तो साह्रो। जुन
नेपालमा त महँगो भनेर के नै छ र भने यार, मलाई त्यस्तो महँगो खानेकुरा नेपालमा के पिज्जा बर्गर?
रेस्टुरेन्टमा 750 भने नि
अब रेस्टुरेन्टमा गयो यस्तो हो खासमा, रेस्टुरेन्ट महँगो हो नि त, खानेकुरा महँगो होइन नि त। अब महँगो रेस्टुरेन्टमा 5 स्टारमा गएर खायो पिज्जा खायो भने त्यहाँ 4000 पर्ला, त्यही पिज्जा एन्डिजमा गएर खायो भने
मलाई त फेरि 500 रुपियाँ नि महँगो जस्तो लाग्छ नि त दादा। अनि त्यही 200-400को अब 100-150को मोमो खानलाई त अहिले त मस्त खाइदिन्छ।
प्रब्लम मस्त खाइन्छ होइन।
अनि त्यस्तो अब 100-150 100-150 दिनमा अब 2-3 ठाउँमा गयो भने 400-500 गइहाल्यो। त्यसरी त्यो भनेको महिनामा 15,000 भइहाल्यो। जस अहिले मेरो लागि चाहिँ इनफ छ दादा।
घरमा कतिको दिन्छौ खर्चहरू? अहिले त बुवा हुनुहुन्न, मम्मी के हुनुहुन्छ अहिले?
मम्मी मकै बेच्नुहुन्छ, मकै पोल्नुहुन्छ अहिले पनि भन्दा पनि अब अरू काम गर्नुभन्दा मान्नुहुन्न।
अहिले पनि?
अनि अब काम ल घरै बस्नुहुन्न नि, अब त्यो काम गर्ने मान्छेले घर बस्दा झन् बोर हो।
त्यो त सकिँदै सकिँदैन त्यो त।
अनि मकै नै बेच्नुहुन्छ।
के लाग्छ यार यस्तो तिमीले अहिले खुलेर भन्ने चाहिँ कतिजनाले त यस्तो कुराहरू लुकाउन खोज्छ नि त होइन?
किन लुकाउनु पर्यो दादा, म पनि अब यो लाइनमा नआएको भए कुन ठाउँमा के साबेल हान्दै हुन्थेँ कि, कुन ठाउँमा अब भात पकाउँदै हुन्थेँ कि, त्यही त भन्दा त्यो लुकाउनु पर्ने कुरो चाहिँ छैन जस्तो लाग्छ।
होइन, कोही कोही त जस्तो हुन्छ नि त, अब यो इन्डस्ट्री कस्तो छ तिमीलाई थाहा छ नि त होइन? अलिकति अब यहाँ त अलिकति होइन म त यस्तो अलिकति आफूलाई बढाइ चढाइ भन्ने छ नि त। टु रियल भयो भने मान्छेले चाहिँ ए है भनेर, जस्तो तिमीले अहिले भर्खरै मम्मीले मकै पोल्नुहुन्छ भन्यो होइन, तिमी you are like courageous enough to say that होइन? तर नर्मली मान्छेले यस्तो कुरा लुकाउनु खोज्छ नि झन्।
प्रायः अरू फिल्डकोले चाहिँ लुकाउन खोज्छन्, जस्तै गीत गाउने, जुन यो कलाकार मात्र गर्ने टाइपको। हामीलाई चाहिँ कस्तो छ भने अब मकै बेचेको त बेचेको हो नि, के भयो त भनेर यसरी बाज्न सक्ने पनि हामीसँग त छ नि त।
लुटेको होइन, मैले कसैलाई ठगेको होइन, होइन राम्रो।
हामीले त जुन सटायर हिसाबले पनि ल हो त हो के गर्छ त त्यसरी नै भन्न सकिन्छ नि त दादा। अनि हामीलाई चाहिँ त्यो लुकाउनु पर्ने चाहिँ त्यस्तो साह्रो केही छैन दादा। अरूहरूलाई चाहिँ अब
तर कर्माको इच्छा त होला नि त, एक दिन आमालाई टक्क घरमा राखेर राम्रो ठाउँमा राखेर यताउता।
इच्छा अब हाम्रो चाहिँ कस्तो छ भन्दा त अब जस अहिले पनि अब फ्ल्याटमा बस्न सकिन्छ, तर नि अब कोठामा जुन कोठा भन्दा नि मजाले बस्न मिल्ने, तर त्यो इनफ ठाउँ त छैन हाम्रो लागि। अनि त्यो ठाउँ सारेर अरू ठाउँमा बसौँ न भन्दा नि
अहिले अफोर्ड गर्न सकिन्छ।
सकिन्छ। अनि आमाले के भन्नुहुन्छ भने हामी पैसा कमाउन आएको, कहाँ महँगो ठाउँमा बस्ने भन्नुहुन्छ क्या।
मम्मीले त्यस्तो भन्नुहुन्छ, सकेसम्म बचाउन खोज्नुहुन्छ।
सकेसम्म बचाउन, आफै बचाउन खोज्नुहुन्छ।
मैले दिएको पैसा अब कहिलेकाहीँ अब यसो गोजीमा 1000-500 भयो भने नि अब मलाई अब एकचोटि अब मुलपानी जानको लागि त अब त्यही 100-150 भए पुगिहाल्यो, गाडीमै जाने हो। अनि त्यसपछि अब कहिलेकाहीँ पठाउ चढिन्छ, अनि नत्र भने त बाँकी जे पैसा छ लाउनु, यसो तरकारी सरकारी किनेर खानुभन्दा पनि त्यो पैसा अर्कोचोटि आउँदा पनि त्यतिको त्यति नै हुन्छ।
खर्च गर्नुहुन्न मम्मीले
सकेसम्म चाहिँ नै
है। आमाले दुःख देख्नु भएको छ नि त,
धेरै नि दादा, हामीले त के देख्यो अरू दुःख, आमाले त डेन्जरै नि।
त्यो फिल गर्छौ तिमीले आमाको दुःखहरू
गर्छु गर्न त, अब फिलले मात्र भएन, आफूले नि केही गर्न सक्नु पर्यो।
है? फिलले त भएन भन। आमा जस त्यति बेलादेखि अहिलेसम्म एउटै काममा खटिरहनु भएको छ है।
होइन, आमाले पहिला अर्काको घरतिर काम गर्नुहुन्थ्यो, त्यसपछि त्यहाँ चाहिँ अलिकति गाह्रो भइसकेपछि अनि यता मकै चाहिँ आफ्नै भयो नि त।
बुवाको कमी कतिको महसुस हुन्छ अहिले कर्मलाई
मलाई त हुन्छ भित्रभित्र, पहिले हुन्थ्यो टाइपको चाहिँ हुन्छ।
है?
अब हुनुहुन्न त, अब हुनुहुन्न, त्यही
त्यही त कसम है। अलिकति घर चाहिँ अधुरो जस्तो फिल हुन्छ बुवा बिना।
हुन्छ नि दादा। म त धेरै जसो सपनामा देखिरहेकै हुन्छु, प्रायः जसो देखिरहेकै हुन्छु।
त्यो त देखिन्छ, स्योरै देखिन्छ त्यो त।
हप्तामा दुई तिनचोटि, दुई तिनचोटि त्यसरी आइरह नै हुन्छ।
है
अनि गाह्रो चाहिँ लाग्छ कहिलेकाहीँ।
बुवा भइदिएको भए एउटा हेड अफ the family.
मलाई चाहिँ त्यो एउटा चाहिँ के सपनै थियो भने
बुवालाई कहिले लिएर आएन है तिमीले सो हेर्नलाई?
लिएर आउँछु भन्दा भन्दै बित्नुभयो। अनि
त्यही भने यार, त्यो त स्याड।
अब लिएर आउँछु भनेर सोचेको थिएँ, सोच्दाखेरि चाहिँ अब कहिले हस्पिटल जानुपर्ने, कहिले गाह्रो, त्यसरी चाहिँ।
बुवा कसरी बित्नु भएको तिम्रो?
मेन चाहिँ दमले, मुटु रोगले।
चुरोट वाइल खाने है बुढाले
खानुहुन्थ्यो, लुकी लुकी नै खानुहुन्थ्यो।
है? त्यही त, उसको बुवाको सपनै मालब्रो चुरोट खाने भन्ने थियो क्या, मालब्रो चुरोट है।
के
मैले अनि जापान जाँदाखेरि एक डब्बा मालब्रो चुरोट चाहिँ दिएको थिएँ।
दिन नमिल्ने क्या दादा, कस्तो अब
तर अन्तिम क्षणमा त मैले हो नि त अब त्यो
बाँच्छ कि भन्ने आश दादा।
मासले चाहिँ भन्ने आशले हो है।
अब दिन नमिल्ने, लुकी लुकी खानुहुन्थ्यो। कहिलेकाहीँ त यसो अब म अब कामबाट घर जाँदाखेरि होटलमा बुङ बुङ चुरोट तानी तानी हिँड्थेँ क्या। अनि मसँग चाहिँ खासै डराउनु हुन्थेन, भयो म त बाउ म साथी साथी टाइपकै।
डराउनु हुन्थ्यो त्यस्तो बेला चाहिँ
अनि बहिनीदेखि चाहिँ साह्रै डराउँथेँ।
मैले चाहिँ कराइहाल्थेँ होला नि है।
बहिनी चाहिँ एकताका त बहिनीले नै हाम्रो उयो फाइनेन्सियल हेरिदिएको थियो नि त दादा।
हो है, के गर्छ बहिनीले?
बहिनीले यो होटलमा, हिमालयन होटलमा अकाउन्टेन्ट छ,
ए वाउ,
अकाउन्टेन्ट होइन त्यो खै कुन चाहिँ एउटा डिपार्टको। अनि उसको चाहिँ अब महिना महिनामा ठ्याक ठ्याक तलब आइराख्ने।
तलब आइहाल्ने।
हाम्रो अब नाइट्सबाट त्यति साह्रो
हाम्रो ढिला आउँछ तर कडा आउँछ नि त फेरि, त्यो हो नि त हाम्रो समस्या चाहिँ
अनि त्यसपछि बुवा बित्ने बेला पनि उसैले हेरिदिया हो, सबै गरे हो।
है।
म त यसो अब 10-15 हजार रुपियाँ मागेको थिएँ, अनि अब त्यति पैसा चाहिँ केही परे गरौँला भने त्यो पनि चाहिएन, बहिनीले नै गरे सबै।
सब बहिनीले गरे है। बहिनीले दुःख त बच्चै, कति वर्षको फरक हो बहिनी र तिमी?
2 वर्ष।
2 वर्षको फरक भने 20 वर्ष, 20-21 भयो बहिनी।
हामीलाई त खासमा मलाई चाहिँ यो भन्नै मन लाग्छ होइन, काठमाडौँको कति घरबेटीहरू चाहिँ दादा चुइँयै चुतियाइ हुन्छ क्या दादा।
हो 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 हो, 100%।
बुवा बिरामी हुनुभएको थियो, अनि यो के अरे हामी एउटा कोठामा बस्थ्यौँ क्या। अनि बुवा बिरामी भयो, अब बिरामी भएको त देखियो नि त, अनि कोठाबाट निकालिहाल्नु बित्छ यहाँ फेरि भनेर निकालेको क्या दादा।
ल मादरचोद हो र
हो। अनि त्यसपछि अहिले जुन ठाउँमा बसेको छ त्यो ठाउँ छोड्न मन पनि
बिरामी भयो अब यो मर्छ अनि छोडेर जानु भनेको तिमीलाई।
त्यो अब उनीहरूको घर कोठामा अब बित्यो भने त, मऱ्यो भने त अब उनीहरूको कोठा अब पछि यिनीहरू छोडेर जाँदा अब बिक्दैन कि भन्ने त्यसले क्या दादा, त्यसरी जाऊ भनेर भनेकै।
तिमीलाई भनेकै जाऊ भनेर लामो। अनि
अनि त्यसपछि अनि अहिले जुन कोठामा सरेको छ बुवा त्यहीँ बित्नु भयो। अनि त्यही भएर चाहिँ अनि त्यो कोठा त्यति साह्रो छाड्न नि मन नलाग्ने।
यादहरू भएर चाहिँ जस तिमीले कोठा पनि सरेको हो त्यसपछि
सरेको हो।
है। मान्छेहरू
पारिपट्टि त्यो बाफलमा बस्थ्यो, वारी थियो, पारी सरेको।
उता नयाँ सर्दा चाहिँ नयाँ घरभित्र केही भनेन
त्यो घरबेटी चाहिँ एकदमै गुड मान्छे हुनुहुन्छ अहिले चाहिँ, घरमा बस्नु नि हुन्न।
भनेपछि सबैभन्दा नि सबै घरबेटी त्यस्तो नहुने रहेछ, कोही नराम्रो कोही राम्रो।
कोही धेरै जसो चाहिँ, धेरै जसो छन् दादा।
घर बनाउने इच्छा त होला कर्मलाई काठमाडौँमा एउटा?
छैन दादा।
हो र? किन?
बस्न पाए हुन्छ त्यति जस्तो लाग्छ है दादा मलाई।
सबसे ठुलो सपना के छ तिम्रो?
सबसे ठुलो सपना त्यस्तो साह्रो त सोचेको छैन।
तर होइन, एउटा सुत्ने बेला, आँखा सुत्ने बेला के सोचेर सुत्छौ?
सोच्ने भोलिको के गर्नु छ भनेर।
त्योभन्दा टाढा पुगेको छैनौ?
छैन छैन,
भोलिकै कुरा मात्र। तर एउटा छैन कि मतलब
जस गाउँमा घरसर बनाउने।
काठमाडौँमा चाहिँ नबनाउनु
नबनाउने, काठमाडौँमा किचलो दादा, ग्याजाङ गुजुङ।
हो? के मन पर्दैन तिमीलाई काठमाडौँको?
काठमाडौँमा घर बस्दा पनि टाटारे टिटिर सुन्न त मजै आएन नि दादा। गाउँमा आनन्दले बस्न पाइन्छ, त्यो धेरै टाढा पनि होइन नि त दादा काभ्रे भन्नु त।
कति घन्टा लाग्छ यहाँबाट?
त्यही बढीमा अब आफ्नै गाडी साडी छ भने 1 घन्टामा पुगिन्छ, नत्र भने
एक घन्टामा त कहाँ एक घन्टामा पुग्छ?
पुगिन्छ नि दादा।
नौ बुद्ध पुग्छ, एक घन्टामा पुग्छ हो र?
अँ
ल म्याक्सिमम् सेफ्टीको लागि 1.5 घन्टा भनौँ, 1.5 घन्टा।
1.5 घन्टा, 1.5 घन्टामा पुगिन्छ। 1.5 घन्टा भनेको अब 1.5 घन्टामा अब यहाँ 2-4 करोडको बनाउने कि त्यहाँ 20-25 लाखको बनाएर मजाले पैसा सेभिङ राख्नु, त्यही त हो नि दादा।
तर फेरि फ्युचर त अब यतै हो नि त फेरि तिम्रो त। अब गाउँ गएर बस्न सक्छौ तिमी?
गाउँ गएर बस्न त सकिँदैन होला, तर यहाँ पनि कोठा त मजाले इनफ गरेर बस्न सकिन्छ नि त दादा।
त्यही त भने त अनि सकिन्छ सकिन्छ, त्यो चाहिँ सकिन्छ।
ए के अरे फ्रिजैभरि बियर राखेर त बस्न सकिन्छ नि, त्योभन्दा त बडो।
दारू चाहिँ तिमीले मजाले खान्छौ है?
मजाले त खाँदिनँ दादा।
होइन खान्छौ यार, होइन मैले खुवाएको देखेँ, खाएको चाहिँ देखाएको छु तिमीले, तिम्रो खुवाइ चाहिँ यस्तो खान्छ कि मुत्नै जाँदैन, मुतै आउँदैन तिम्रो दारू खाएको बेला।
होइन दादा, होइन
अरूहरू 17 चोटि मुत्न गएको देख्छु ऊ त।
अहिले त खाँदिनँ नि दादा, अहिले त टोटल्ली कन्ट्रोल, अहिले त टोटल्ली कन्ट्रोल।
हाँ अहिले त अलि रुगा खोकी लगाएर होला नि, हो र?
होइन नि दादा, होइन।
किन त?
खै अहिले त मनै लाग्दैन।
अँ
पहिला चाहिँ किन खान्थेँ भने दादा म अब च्याम्पियनको टिमसँग त अब बस्न त मन लाग्छ नि, जे भने तपाईँहरू त्यहाँ कुरा गर्दा पनि म यहाँ बस्दा ओहो त्यो टिममा के कुरा भइरहेछ भन्ने त हुन्छ नि दादा।
अँ अँ हो र?
अब मेन नजिक बनाउने केले भन्दा दारुले।
अँ
अनि सिजन 3 आइसकेपछि त ल है खाम कान्छा भन्दाखेरि त खाम दाइ भने जति खाएँ त्यति अब कुरा निस्किँदै गइसकेपछि त आफ्नै नजिक हुँदै नजिक हुनको लागि चाहिँ त्यो टाइममा चाहिँ खान्थेँ दादा
अँ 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 पहिला खाँदैन थियो तिमीले?
अलिअलि।
अलिअलि खान्थ्यौ, घ्याम्पे टाइप्सको त हुँदैन।
त्यस्तो।
भनेपछि घुलमिल हुन, इष्टमित्र बनाउन कोसँग बढी खान्थ्यौ तिमीले?
अब सकेसम्म विशाल दाइ भइदियोस्।
ठुलै मान्छे भइदियो हुन्छ जस्तो।
अनि जे होइन
झारपातहरू सानोतिनोहरू त रक्सी खाने मलाई त।
होइन होइन त्यस्तो पनि होइन दादा।
अँ
अनि मेन त तोङमा खानु गइन्थ्यो नि त त्यो बेला, अनि अब आफूसँग त पैसा हुँदैन थियो, अनि विशाल दाइले हो नि त धेरै जसो तिर्ने त।
अँ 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 अँ
अनि दाइ खान जाउँ भन्दाखेरि अब दाइ पनि अब खाने मान्छे हुन्छ भने चाहिँ अनि अब दाइसँग पैसा हुने, हामीसँग त नहुने।
अँ हामीसँग भन्नाले को को?
म, निश्चल दाइ, प्रतीक दाइ, हाम्रो
ए तिम्रो त्यति बेला चाहिँ जुटी हो? ए ओके ओके ओके।
प्रतीक दाइलाई चाहिँ सिजन 3मा भेटेको, निश्चल दाइलाई चाहिँ यो के अरे कमेडी सिटी भन्ने एउटा स्ट्यान्डअपको के अरे ओपन माइक ल्याएको थियो नि
अँ होला, मलाई याद छैन त्यो त।
हिमेश दाई अनि के अरे यो सुन्दर दाईहरूले ल्याउनु भएको थियो।
अँ अँ अँ
त्यो टाइममा चाहिँ फाटाफुट्टा यसो गर्न खोज्थेँ, अनि त्यो टाइमदेखि चाहिँ त्यहाँदेखि चिनेँ।
अँ निश्चललाई चाहिँ त्यहाँबाट चिनेको तिमीले हो? मैले फर्स्ट टाइम लामालाई भेट्दाखेरि नबोल्ने क्या धेरै, एक ठाउँ बसी चुप लाएर बस्ने, देख्दा पनि हजुर दाइ भन्ने, यो त घुसघुसे रहेछ यो फुच्चे जस्तो लाग्थ्यो क्या मलाई। घुसघुसे रहेछ भने
तपाईँले भन्नुभएको थियो नि तँलाई चाहिँ छुट्टै भन्नुपर्छ कि क्या भन्नुभएको थियो नि।
नबोल्ने क्या, ऊ नबोल्ने चुप लाएर बस्ने। अब हामी त बढी बोल्नुपर्ने, अलिकति फ्याङफुङ हुनुपर्ने हो नि त, ऊ चाहिँ नबोल्ने क्या बिचरा। अब त्यति बेला त त्यति तिम्रो म त्यति भेटा पनि थिएन सिजन 3मा त।
फेरि राइटर भनेर उस तपाईँलाई फर्स्टमा भेट्दाखेरि चाहिँ टोइलेटमा भेटेको थियो उयो उसमा हेभनको त्यो थियो नि दादा सिजन 3 को प्रिजजिङमा।
ए प्रि जजिङमा? अँ अँ
नमस्ते दाइ गरेर जानुभएको थियो।
अँ चाहिँ एटिट्युड रहेछ यो मुजीको भन्यो होला है, कुरा काट्यो होला भाइ।
होइन होइन दादा, होइन होइन त्यस्तो त थिएन।
हो र?
मैले उस पर्फर्म गरिसकेपछि आएर अनि त्यसपछि थाहा छ नि त अब त्यहाँ हेरिरहेको छ प्रेसर सेसर, त्यो म चाहिँ पहिल्यैदेखि बुझ्ने दादा।
अँ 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 अँ
अब जस्तै हामी राइटिङमा र सुटिङमा बस्दा पनि अब एकजना नमस्ते गर्न आउँदा नमस्ते गरेर गइदिन्छौँ नि दादा कहिलेकाहीँ।
अँ अँ अँ
अब कहाँबाट आएको के गर्नु आएको त्यो अब प्रेसरले त सकिँदैन, आफ्नो सम्झिनु पर्ने अब त्यो होला नि त भन्ने त्यो चाहिँ हुन्थ्यो पहिल्यैदेखि।
अँ अँ है। खाना पकाउन नि तिमीलाई साह्रै रुचि छ है?
साह्रै दादा साह्रै,
हाम्रो च्याम्पियनमा खाना पकाउनु हो नि त, हरेक बिहिबार र शुक्रबार घरि खसी, घरि चिकन।
धेरै धेरै जसो। मलाई त खास भन्दा
मलाई तिमीले पकाएको देखेर मलाई अल्छी लाग्छ यार।
यसलाई कस्तो जाँगर लाग्ने रहेछ जस्तो लाग्छ यार मलाई हरेक अहिलेसम्म पनि होला, अहिलेसम्म पनि 1.5 वर्ष हुन आँट्यो कमेडी नाइट आएको। अनि हरेक बिहिबार शुक्रबार 2 दिन हो, धेरै पनि होइन, 2 दिन चाहिँ। अनि ल खाना बनाउनु पऱ्यो लामा भने चाहिँ ऊ रेडी हो क्या ऊ।
कस्तो नि दिनभरि बस्दा बस्दा अब के अब टाउको फुट्ला जस्तो हुने दादा। खाना बनाउँदा जस्ट अब हातले काट्ने, त्यो यसो हालिदिने, अब फोन पनि चलाउन पाइने, राइटिङ त भएन नि त दादा, आनन्द त भयो।
तिमीलाई राइटिङबाट टाढा जानु पऱ्यो,
एकछिन भयो नि रिल्याक्स हुनु पर्यो भनेर चाहिँ अनि त्यसरी चाहिँ अनि सोच्थेँ पहिला। फर्स्टमा त टिक्नकै लागि नि भात पकाउन थालियो।
यति नि गरेन भन्दै यिनीलाई राख्दैन भनेर टाइपको।
अब बोल्न नसक्ने, अब मनमा नै चाहिँ जोक आएको छ दादा होइन, अब त्यो मुखबाट निकाल्न नसक्ने। फर्स्ट फर्स्टमा
तिमीहरूको के समस्या ल भन ल। अब चाहिँ अब आज चाहिँ पोडकास्टमै भन, खासमा के दाइहरूले चाहिँ जोक लिँदैन या दाइहरूले चाहिँ के अरे रिजेक्ट गर्छ जोक भनेर नबोल्ने हो कि?
होइन होइन, राइटर भनेर पहिल्यै भार थपियो नि त दादा, अनि यसले त राम्रै बोल्नुपर्छ भन्ने लाग्यो नि त फर्स्टमा। अनि अब जे अब टपिक छ त्यसमा दिमागमा आउँछ, फ्याट्ट बोल्न खोज्दाखेरि कतै नराम्रो पो लाग्ने हो कि, अब मेरो जोक सायद नराम्रो पो छ होला कि भनेर। अनि त्यसपछि सानो, हजुर नबोल्ने, सानो स्वरमा बोल्ने, ए सुनेन राम्रो छैन जस्तो छ भन्ने, त्यसरी चाहिँ अनि बिस्तारै बिस्तारै अनि ए भन्ने।
नबोल्ने नबोल्ने
अब गाह्रो गाह्रो फर्स्ट फर्स्टमा त दादा टाउको फुट्ला फुट्ला जस्तो हुने।
गाह्रो छ नि।
अब 10वटा दिइसकेँ, 10वटामा एउटा चाहिँ अँ जस्तो गरेर टिपेका छन्। अनि त्यो कुरो एमसिआरमा बसेर हेरिन्थ्यो नि त, ल भनेन यार भन्ने, अनि ए नराम्रै त होला नि भनेर त्यसरी कन्फिडेन्स थिएन।
कन्फिडेन्स थिएन तिमीलाई। तर आफ्नोमा लेख्दाखेरि चाहिँ
म चाहिँ यतिको चलाउन सक्छु भनेर दादा।
त्यो त आफ्नो लेख्दा चाहिँ त्यही कन्फिडेन्स चाहिँ त्यही हो, यतिसम्मको चाहिँ म किन आफूलाई आफ्नो थाहा हुन्छ नि त, कसरी डेलिभरी कसरी गरिन्छ भन्ने थाहा हुन्छ नि त जोकहरू होइन।
हजुर।
सो त्यही हिसाबमा चाहिँ गर्न सकिन्छ।
अनि पछि प्रतीक दाइ आउनु भएको थियो नि त, अनि अब म त त्यो टाइमसम्म खुल्ने भइसकेको थिएँ। अनि अब प्रतीक दाइ पनि धुम्म परेर बाहिर अब के गर्दै के गर्दै बस्थ्यो, होता है होता है भन्दै क्या त म चाहिँ,
सम्झाएको तिमीले है,
होता है केही हुन्न, यो पछि पछि आफै ठिक हुँदै जान्छ भनेर सम्झाउँथेँ।
सुरु सुरुमा रोग लागेको जस्तो क्या, बिस्तारै ठिक हुँदै जान्छ भनेर टाइपको होइन।
फर्स्टदेखि खोल्ने चाहिँ निश्चल दाइ,
निश्चल चाहिँ गुड छ।
दाइ त फेरि पहिल्यैदेखि उस काम पनि गर्दै आएको हो नि त, उयो उसमा कमेडी क्लबकै टुपेटोमा राइटर पनि गर्नुभएको थियो।
कम ए हो, त्यो चाहिँ थाहा थिएन मलाई।
त्यही भएर अनि त्यहाँबाट बुढालाई अब उनलाई चाहिँ खुल्दै खुल्दै गयो, थाहा छ के कसो हुन्छ।
अलि ओपन अप चाहिँ हुनुपर्छ तर राइटिङमा यता। तिमी कतिको, तिमी खासमै अब हामीसँग त राम्रोसँग बोल्छौ, ओपन अपै हुन्छौ, बाहिरतिर चाहिँ के हो अलिकति कम बोल्ने टाइप्सको हो कि के हो?
अहिले त त्यस्तो छैन।
अहिले त खुल्छौ,
म चाहिँ कस्तो भने आफन्त जुन परिवारकै एउटा आफन्त जे जति सम्बन्ध छ परिवारको सम्बन्धसँग चाहिँ अलिकति बोल्न झ्याउ भन्दा नि अब खै किन किन त्यो आफै त्यो अलिकति बोल्न सकिँदैन, आफैले बनाएको सम्बन्धहरू चाहिँ ए के त हो भन्ने टाइपको चाहिँ लाग्छ।
बोल्न झ्याउ लाग्छ। लभ लाइफ के छ कर्माको?
टाँट
टाटै छ हो र?
टाँटै छ नि दादा।
अहिलेसम्म गर्लफ्रेन्डसँग बनाएको छैन एउटा नि?
अब बनेको थियो, कस्तो भने अब टाइम चाहिने रहेछ त्यसको लागि, आफू यता राइटिङमा छ, अब खै त 5 मिनट भनेको कति भइसक्यो खै त भने चाहिँ अब त्यो खै तलाई त अब आफ्नो यहाँ डुबिरहेछ काम कुरो, अब त्यहाँ खै त ल खै त भने खै त भनेर झगडा पर्ने सकिने त्यसरी दादा, पर्न पर्न आँट्ने अनि सकिने।
ल पर्न पर्न आँट्या हुन्छ।
यो अब त्यसपछि सोचेँ यो घाँडै हो यो भनेर त्यसरी छोडिदियो दादा। अनि
हो, कतिवटा लभ त्यसरी टुट्यो तिम्रो?
होला नि 6-7 वटा बढी नै होला।
6-7वटा लभ त्यसरी टुट्यो तिम्रो?
अब जो जो बोल्न आउँछ अब यो लाइनमा त प्रायः बोल्न आइरहेको हुन्छ नि त, अब फर्स्ट फर्स्टमा त राम्रोसँग बोलिदिन्छ, अनि अब बोल्न अब चाहिँ ल पर्ला जस्तो हुन्छ है, अब चाहिँ ठिक छ है।
आइरहेको हुन्छ हो। कुराहरू कसले सुरु गर्छ लभ पर्ने? उताबाट आउँछ तिमीले?
अब फर्स्टमा अब जस्तै कस्तो भने अब हिजो सुटिङ सक्यो दादा, अबको एक हप्ता त फ्री छ नि त, अब एक हप्ता जस्तो अब ठ्याक्क कोहीसँग मेसेज गऱ्यो भने त अब एक हप्ता त मजाले बोलिन्छ नि त दादा।
राम्रोसँग गरेर फेरि तिम्रो पनि आउला स्क्रिनसटहरू।
होइन होइन दादा,
अहिले त फेरि स्क्रिनसट आउने चलन छ नि भाइ,
होइन होइन, त्यो म त्यस्तोवालामा त सोचमा त परिनँ।
सिधै बिहा गर्ने टाइप छु।
अनि त्यसपछि अब के हो भने अब यो एक हप्ता त मजाले बोलिन्छ नि त दादा, फ्री हुन्छ। अब एक हप्ता पहिला त टाइम दिने अनि पछि चाहिँ किन नदिने, अब त्यो बेला पो फ्री थिएँ बोले त, अनि अब त अब फ्री छैन, अनि तिमी मेरो कुरा बुझ्दैनौ भन्ने कस्तो साइको।
म फ्री थिएँ। बाप रे बाप, बाप रे बाप, ल पर्नु अगाडि तिमीले मेरो कुरा बुझ्दैनौ।
अब कति परेर अब तिमी मेरो कुरा बुझ्दैनौ, पहिला टाइम दिन्थ्यौ अहिले दिँदैनौ।
एक हप्तामै त्यस्तो अनि भन्दैन भन्दैन त तिमीले।
एक हप्ता होइन, कुनै कुनै 1-1.5 महिना पनि टिक्छ।
अनि मेरो त होइन, तिमीले भन्दैन मेरो त अनि यस्तो यस्तो काम छ अनि कहाँ जहिले टाइम दिनुहोस्।
होइन टाइम लिऊ भन्छ।
अँ
अब जस्तै कस्तो भने अब राति 9 बजे राइटिङ सक्यो सकेला जस्तो लाग्छ नि त, ल म 9 बजेपछि फ्री हुन्छु भनेर भने, अब 9 बजेपछि अब भात खानुपर्ने होला कि, अब त्यसपछि अब एकैछिनमा अब कुन चाहिँले बोलाएर बस्दा अब त्यहाँ गफ गफ त हुन्छ नि त, अब गफ सुन्दा रमाइलो लाग्छ, गफ सुनेर बस्दा यतापट्टि अब हुँदैन।
अँ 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 अँ
अनि त्यस्तो अनि खै त 9 बजे भनेको खै त 9 बजेर 10 मिनट गइसक्यो तर पनि छैन भन्दा छैन त छैन त, अब अचम्म लाग्छ क्या त। अब सुत्नु नि अब 9 बजेर 10 मिनट मलाई हो भने साँच्चै क्या त, अब 9 बजेर 10 मिनट गइसक्यो म अझै तिमीलाई कुरिरहेको छु। ए अब 10 मिनट गयो सुत्नु नि, भक्लको सुत्नु, बिहान उठेर ल के भयो राति भनेर सोध्नु नि, त्यति सोध्नु नि, त्यो पनि छैन। अब म कुरिरहेको छु रे, अब कति कुर्नु त, रातभरि कुर्न सक्छ भने कुर। त्यो झ्याउै क्या दादा, झ्याउै।
मेरो आफ्नै यहाँ काम छ होइन। यो टाउको अहिले यस्तो टाउको दुखाउनेले पछि बिहा गरेपछि कस्तो टाउको दुखाउँछ होला त नि।
अब घरकाले बिहा गराइदियो भने गऱ्यो, नत्र भने मेरो आफू चाहिँ अब सकिँदैन जस्तो लाग्छ दादा।
लभ म्यारेज चाहिँ गरिएन। कस्तो केटी मनपर्छ घरमालाई?
पहिला त राम्री नै केटी मनपर्छ। अब कस्तो भने अब उनीहरूलाई नै टाइम त दिनुपर्ने हो, यो चाहिँ सोचिन्छ कहिलेकाहीँ। तर मेरो
तर हप्ताको 3 दिन मात्र टाइम नदिँदा पनि रिसाउने चाहिँ अलिक बोर हो क्या त्यो चाहिँ, कि के हो र खासमा होइन र?
हो नि दादा, तिमीले कस्तो बिहान बेलुका बोल्दा नि ओके हो नि दादा।
24 घन्टा त बोल्नु पर्दैन होला नि त लभ पऱ्यो भन्दैमा होइन? ए काम रहन्छ त्यसमा, नबोलेको राम्रो लाग्यो मलाई तिमीले।
कस्तो भने अब बिहान बेलुका बोलिदियो भने नि, बिहान बेलुका 5 मिनट बोल्यो भने नि आफ्नो मान्छे त आफ्नो हो नि दादा। यो मान्छे कतै गएको छैन, अब त्यही शङ्का छ भने ल आइडी नै चेक गरायो, त्यो मतलब छैन दादा मलाई।
पासपोर्टहरू सेयर हुन्छ क्या हो?
छैन, गरे त छैन, जस त्यो सोचको आइडी नै चेक गराऊ ल कोहीसँग बोलेको छ भने पनि, अब त्यो पनि छैन, उसलाई बोलिराख्नु पर्ने, अब झ्याउ लाग्ने,
तिमीलाई फेरि झ्याउ लाग्ने बोलिराख्ने होइन? ठिक छ, यस्तै हो।
अल्छी लाग्दो क्या दादा।
ल कर्मा, हामी लगभग अन्त्यतिर पनि आइसक्यो।
अन्तिमतिर दादा
के भन्न बाँकी छ, के के भन्नु जस्तो लागेको छ?
त्यस्तो साह्रो त केही छैन, जस म चाहिँ जहाँ पनि यही भन्ने गर्छु कि मैले जे जे गरेको छु दादा, जे जे काम गरेको छु त्यसको चाहिँ फिडब्याक चाहिँ तपाईँले अब पर्सनल मेसेजमा पनि दिन सक्नुहुन्छ, अनि जसरी मन पराउनु भएको छ त्यसरी अझै मन पराइदिनु होला। अनि प्लस त्यो माथि के अझ नेक्स्ट बेटर मैले गर्दा राम्रो हुन्छ तपाईँहरूलाई त्यो लाग्छ त्यो चाहिँ भनिदिनु होला। यति चाहिँ यति हो मेरो त।
यति नै होइन। Thank you so much Karma यार, मजा आयो, मजा आयो तिम्रो कहानीहरू सुनेर मजा आयो।
ल thank you दादा, एकदमै एकदमै दादा।
अझ प्रगति गर्दै जानु मेरो भाइ। अब त यो त सुरुवातै हो होइन, अब त झन् ठुल्ठुलो मान्छेले कल गर्छ होला।
हजुर हजुर
कान्तिपुरको उमा पर्फर्म पनि गर्दैछौ तिमीले, त्यो पनि एउटा ठुलो अचिभमेन्ट हो होइन?
हजुर हजुर हो नि दादा, पत्रिकामा फोटो आएको छ अनि आइरहेछ रहेछ अहिले।
कान्तिपुर यसो पत्रिका फोटो आयो है, अहिले नै आइरहेछ, काटेर फ्रेम गरिहाल कि त्यस्तो सोख लाग्छ, मजा लाग्छ?
फ्रेम त सोख लाग्दैन तर नि राख्नु चाहिँ एउटा
सोख लाग्दैन। अब विदेश टुर हान्नु पऱ्यो। विदेश टुरको केही छ? अस्ति कहाँ युके सुके जाने कुरो छ।
कसम त्यो उस दाइ निरज दाइले भ्रम मात्र फैलाइदियो हो क्या, आएकै छैन क्या।
ए हो र, कसैले पनि भनेको छैन विदेश टुरको लागि?
छैन छैन, विदेशको टुर चाहिँ छैन,
हो ल, हाम्रो अब च्याम्पियनले फेरि अस्ट्रेलिया लान्छु भनेको छ, त्यो एउटा हो होइन।
त्यही जाने भनेको त्यही एउटा हो।
तर कसैले हेर्दै हुनुहुन्छ भने हाम्रो कर्मा भाइलाई पनि विदेश टुरको लागि बोलाइदिनु होला होइन।
हजुर
एकदमै हँसाउँछ मेरो भाइले।
हजुर एकदमै यसो हातै जोडे।
तर एउटा विदेश टुर चाँडै गर्छ जस्तो मलाई त्यो चाहिँ जुन हिसाबमा तिम्रो अलिकति भइरहेछ होइन। फिल्महरू कहिले आउँछ तिम्रो?
भदौ 12 मा बेहुली आउँछ, त्यसपछि मङ्सिर 4 मा जलाकी आउँछ, अनि त्यसपछि अब हेर्दै जाउँ के के आउँदै गर्छ।
ढोली भयो भने हाम्रो पल्सासँग पनि आउँछ तिम्रो होइन त।
हजुर हजुर हजुर
ल अझ धेरै प्रगति गर्नु मेरो भाइ। त्यति भन्दै आज हामी अन्त्य गर्छौँ।
हस् हस्।
So with that I'm gonna see you guys in my next video and till then stay safe, take care of yourself, bye bye.